यसमा जाउँ है त। Area bounded by the curve y equals to f of x है एन्ड the ordinates भन्छ x बराबरी a, x बराबरी b is भन्यो भने है, y बराबरी fx, x बराबरी a, x बराबरी b र x axis भनौँ है त। X axis is भन्यो भने भन्नाले मलाई यतिखेर बाउन्ड गरेको एरिया यसरी सोध्छ है। यो भनेको हाम्रो अहिले एक्सिस भयो। सपोज यो एउटा रहेछ y बराबरी fx भन्ने फङ्सन है। मलाई यो a देखि यो b सम्म बाउन्ड गरेको एरिया निकाल्नु पर्यो भने है, यो एरिया निकाल्नु पर्यो भने हामी गर्छौँ के यो एरियाको लागि भने यो फङ्सनलाई इन्टिग्रेट गर्छौँ। यहाँ एफ अफ एक्स लेखे चाहिँ डिएक्स लेख्ने र यहाँ एक्स लेख्दैछौँ भने लिमिट लेख्नु पर्यो एक्सको from x equals to a to b। यसले हामीलाई के दिन्छ भने सिधा एरिया दिन्छ है। र अर्को कुरा ख्याल गर्नु, एक्स एक्सिस भन्दा तल छ भने यो एरिया आउन जान्छ नेगेटिभ। यहाँ अहिले मैले b को भ्यालु a भन्दा ठुलो भने यदि लिमिट चाहिँ लोवर लिमिट चाहिँ ठुलो छ भने यहाँ पनि भ्यालु नेगेटिभ आउँछ र नेगेटिभको केसमा हामी त्यसलाई म्याग्निट्युड वाइज एरिया नेगेटिभ हुँदैन भनेर प्लस लिन्छौँ एउटा। जस्तो म ग्राफको कुरा गर्दै थिएँ, जस्तो तिमीलाई y बराबर x को स्ट्रेट लाइनको ग्राफ त्यो जान्नु पर्यो, एउटा त बेसिक भयो। y बराबर x square लगायत प्याराबोला जान्नुपर्छ, एक्सपोनेन्सियल र लगको बेसिक आइडिया थाहा हुनुपर्छ, ट्रिगोनोमा पनि साइन कस टेनको बेसिक ग्राफहरू जान्नुपर्छ है। अनि मोडको भयो स्पेसली हामीलाई लगभग यतिबाटै सोध्छ। र मैले फर्स्ट पोइन्ट के भनेको थिएँ भने area bounded by the curve y बराबर fx, x बराबरी a, x बराबरी b र x एक्सिसले बाउन्ड गरेको भनेको यो हाम्रो x axis हुन जान्छ। यो के के हो हेरौँ है। एरिया आउनको लागि हामीलाई आउनुपर्छ क्लोज्ड लुप बन्नुपर्छ है। यो भनेको x axis अनि x बराबर a भनेको यो लाइन, x बराबर b भनेको यो लाइन र यो चाहिँ के भयो y बराबर fx को ग्राफ भनेको के छ यहाँ क्लोज लुप बन्यो भने यो एरिया निकाल्नको लागि हामी इन्टिग्रेट गर्छौँ है। यो ख्याल गर्नु, फर्मेसन हुनुपर्छ क्लोज्ड लुप है। अहिले नहुनेवाला केस पनि गरौँला, त्यसको लागि हामी के गर्छौँ भन्ने कुरा पनि म गर्छु। नम्बर 1 अनि नम्बर 2 मा यसै गरी है सिमिलरली अब अहिले फङ्सन अफ एक्स आयो, फङ्सन अफ why आयो भने के हुन्छ त्यो कुरा हेरौँ है त। फङ्सन अफ why को लागि मलाई अहिले यो रहेछ y बराबरी d, यो रहेछ y बराबरी c भनेको मलाई यो यति एरिया चाहियो भने है, यति एरिया चाहियो भने म के गर्छु भने c देखि d मा इन्टिग्रेट गर्छु। यो फङ्सन अब कस्तो फर्ममा आउनुपर्छ भने है x बराबरी f of y को फर्ममा एक्सप्रेस गर्नुपर्छ। हामी के गर्छौँ function of y into dy लेख्छौँ है, function of y into dy लेख्छौँ है त। यहाँ चाहिँ स्ट्रिपको कन्सेप्ट हो, खासमा हामीले होरिजेन्टल स्ट्रिप लिनुपर्ने हो यसमा। यहाँ हामी भर्टिकल स्ट्रिप लिन्थ्यौँ है, अनि स्ट्रिप लिएर छोटो स्ट्रिपको एरिया निकाल्न टोटलको लागि हामी इन्टिग्रेट गर्नु है, कन्सेप्ट थियो, यो हुन जान्थ्यो। अनि थर्डमा यसै गरी कहिलेकाहीँ ग्राफले एक्स एक्सिसलाई क्रस गरिदियो भने के हुन्छ त्यो कुरा पनि हेरौँ है। जस्तो सपोज यो अहिले y बराबरी fx भन्ने फङ्सन रहेछ, मलाई अहिले a देखि b मा इन्टिग्रेट गर्नु छ। यहाँ अहिले c भन्ने पोइन्टमा फङ्सनले ग्राफलाई क्रस गर्यो भने एउटा कुरा ख्याल गर्नु, यो एरिया भनेको a देखि c मा fx लाई इन्टिग्रेट गर्ने यो ठिक छ है, प्लस फेरि c देखि b मा इन्टिग्रेट गर्ने यो पनि ठिक छ, तर के हुन्छ बिलो एक्स एक्सिस यो एरिया आउँछ नेगेटिभ, त्यही भएर हामी यसलाई लिन्छौँ मोडुलस है, यसलाई हामी लिन्छौँ मोडुलस। भन्नुको मिनिङ के रहेछ, यो मोडले चाहिँ हाम्रो के दिन्छ पोजिटिभ एरिया दिने भयो। जस्तो एक्जाम्पल कस्तो साइनको केसमा हुन्छ है, जस्तो फर इक्जाम्पल साइनको ग्राफ बनायो भने के हुन्छ हेरौँ है त। साइनको ग्राफ यसरी बन्दै जान्छ, यो 0 देखि पाईसम्म माथि आउँछ पोजिटिभ आउँछ, अनि फेरि पाईदेखि 2 पाईसम्म गयो भने नेगेटिभ आउँछ। त्यही भएर 0 देखि पाई 2 पाईमा, 0 देखि 2 पाईमा साइनलाई इन्टिग्रेट गर्दा यसको भ्यालु चाहिँ 0 नबन्ने है। खासमा एक्चुअलमा 0 चाहिँ डेफिनाइटमा आउने हो, त्यो कुरा ध्यान दिनुपर्छ है। र एउटा एरिया बिट्विन कर्भहरू अनि क्वेसनमा जाउँला। एरिया बिट्विन कर्भ्स, कर्भको बिचको एरियाको कुरा आयो भन्नाले है, मैले अहिले केस बनाएँ एउटा कर्भ रहेछ सपोज यो y बराबरी f of x भन्ने अथवा y1 भनौँ, अर्को कर्भ रहेछ सपोज यो कर्भ भनेको y2 equals to g of x भन्ने है। अब यो पोइन्ट कहिले दिन्छ कहिले पोइन्ट दिँदैन, पोइन्ट दिएन भने पनि के हो दुईटा कर्भ इन्टरसेक्ट हुने पोइन्ट हामी सल्भ गरेर निकाल्छौँ। X बराबरी a देखि x बराबरी b मा इन्टिग्रेट गर्नु रहेछ र के भन्छ भने X बराबरी ए, एक्स बराबरी बी चाहिँ यो दुईटा फङ्सनलाई इन्टिग्रेट गर्नु पर्यो भने यहाँ एरिया कति आउँछ भन्दा हेर्नु है त, एदेखि बीमा इन्टिग्रेट गर्ने। म चाहिँ के भन्छु भने सजिलो अप्पर माइनस लोवर भन्छु है, upper minus lower into dx। यो के हो? Upper function minus lower function गर्ने है। भन्नाले कन्सेप्ट के हो? कन्सेप्ट हेरौँ है त। यो y1 equals to एफएक्सलाई इन्टिग्रेट गर्यो भने यो सबै एरिया आउँछ है, योभन्दा मुनिको एरिया आउँछ। अनि फेरि y2 equals to जिएफएक्सलाई इन्टिग्रेट हो भने सबैको एरिया आउँछ। तिमीलाई चाहिएको एरिया यो हो नि त, त्यही भएर माथिको फङ्सन माइनस तलको फङ्सन इन्टिग्रेट गर्यो भने माथिको फङ्सनले सबै पार्ट दिन्छ, अनि यो तलको फङ्सनले यो तलको फङ्सनभन्दा मुनिको दिन्छ। मलाई बिचको चाहियो भने दुईटाको डिफरेन्स है त। त्यही भएर ए टु बी अप्पर भनेको अहिले रहेछ y1 minus lower भनेको y2 into dx गर्छौँ है त हामी, upper minus lower into dx गर्छौँ, ठिक छ। यो गर्छौँ है त, y1 minus y2 into dx गर्न जान्छौँ है। भनेपछि यो हुँदो रहेछ। एउटा चाहिँ तिमीलाई हुन्छ नि दुईटा कर्भको केस दिँदो रहेछ, एउटा चाहिँ क्रस भएको केस हुनसक्छ, यतिखेर ख्याल गर्नु पर्यो। अर्को चाहिँ इन्डिभिजुअल है त, जस्तो तिमीलाई चाहिँ स्ट्रेट लाइनको केस हुनसक्छ अथवा चाहिँ एउटा सिङ्गल कर्भको केस हुनसक्छ है, ठिक छ। ल ओके, यही कुरालाई लेख्दै मैले एउटा क्वेसन लेखेँ, अनि त्यसपछि यहाँ हामीसँग क्वेसनहरू छँदैछ, म क्वेसनमा गइहाल्छु है त। हेरौँ है, area bounded by the curves, area bounded by the curves y equals to sin x, x axis, y axis and x बराबरी 2 pi is भनौँ है। एरिया सोध्यो, 0 हुन्छ, 2 हुन्छ, 4 हुन्छ, 8 हुन्छ। ल क्वेसन यसरी है त, area bounded by the curves y equals to sin x, y बराबर x, x axis, y axis and x बराबरी 2 pi is। ल कति हुन्छ मलाई एन्सर भन्नु पर्यो है त, यसको एन्सर कति हुन्छ? ल यसको एन्सरमा जाउँ त। कति आउँछ?
बी को 2 एन्सर।
हजुर हजुर, बी एन्सर 8 आउँछ।
होइन सर, 2।
2 आउँछ। ओके, एउटा एन्सर 2 आयो है। अब म गएँ है त, अब म धेरै टाइम लिन्न, हामीसँग क्वेसन पनि छ धेरै क्वेसन। यसको लागि सल्युसनमा जाउँ, अलिकति थोरै ग्राफको कन्सेप्टमा जाउँ। कसैले हेरौँ है, यो वाइ एक्सिस मैले ग्राफ बनाउँदा यसरी ग्राफ बन्छ। यो पोइन्ट हुन जान्छ पाई, यो पोइन्ट हुन जान्छ 2 पाई। अहिले ग्राफमा सानो ठुलो देखिए पनि 0 देखि पाईमा जति, पाईदेखि 2 पाईमा नै त्यति नै हुन्छ है, भ्यालु त्यति नै हुन्छ। अब सोधेको के हो हेरौँ है, सोधेको के हो, यसले बाउन्ड गरेको एरिया एक्स एक्सिस बन्यो भने चाहिँ एक्स एक्सिस यो रहेछ है, अनि एक्स बराबरी 2 पाई भनेको यो लाइन भयो यो है, यहाँसम्म एक्स बराबरी 2 पाई भनेको, अनि एक्स एक्सिस भनेको यही, अनि why axis भनेको के हो, why axis भनेको एक्स बराबरी 0 यो रहेछ है, यो रहेछ। भन्नाले यतिले बाउन्ड गरेको एरिया हेरौँ है त, यो लाइन त्यसपछि कर्भ आफैमा छ, यो एरिया भनेको यति एरिया सोधेको रहेछ। एरिया कति सोधेको रहेछ ख्याल गरौँ है, एरिया सोधेको रहेछ यति, यो एरिया सोधेको है त हामीलाई, यो एरिया सोधेको। अब हेरौँ, एउटा यो काम नगर्नु, 0 टु 2 पाईमा साइन एक्सलाई झ्याप्पै इन्टिग्रेट गर्यो भने यसको भ्यालु आइदिन्छ सिधा 0 है, यो एन्सर 0 होइन है, यो काम नगर्ने, यो हाम्रो डेफिनाइटमै छोडिसक्यौँ कुरालाई है, डेफिनाइटमा छोडिसक्यौँ। त्यसो भए टोटल एरिया निकाल्न गर्ने के, टोटल एरिया निकाल्न गर्ने के भन्दा हेरौँ है, माथि जति त्यति तल एरिया हो। एउटा काम यो फर्स्टको निकाल्दा डबल गरे पनि हुन्छ, दोस्रो काम इन्डिभिजुअल निकाल्ने। हेरौँ है त, पहिला 0 देखि पाईमा साइन एक्सलाई इन्टिग्रेट गर्ने, अनि प्लस पाईदेखि 2 पाईमा फेरि साइन एक्सलाई इन्टिग्रेट गर्ने, र एउटा कुरा के ख्याल गर्ने, एक्स एक्सिसभन्दा तलको एरिया नेगेटिभ आउँछ, त्यही भएर हामीले लाउनुपर्छ मोड है, मोडुलस। यो निकालौँ, साइनको इन्टिग्रेसन माइनस कस एक्स कहाँदेखि कहाँ, 0देखि पाई प्लस यहाँ पनि जाउँ, माइनस कस एक्स कहाँदेखि कहाँ? पाईदेखि टु पाई है। यो गऱ्यो भने फर्स्टमा आउँछ। अब सिधा लेखेँ है त मैले, minus cos x, minus cos x भनेको minus cos pi, minus cos pi भनेको कति हुन्छ? कस पाई भनेको minus one minus minus plus भयो, अनि फेरि माइनस जिरो राख्दा यो पनि वान आउँछ है। वान प्लस वान टू आयो फर्स्टमा, प्लस सेकेन्डमा कति आउँछ हेरौँ है त। मोडमा कस टु पाई वान भयो, माइनस वान माइनस वान, सायद यो आउँछ माइनस टू आउनुपर्छ है। यो गर्दा टू प्लस मोडमा टू, यसले भ्यालु निकालिदिन्छ सिधा फोर है, सिधा फोर हुन्छ। त्यसो भए यसको एन्सर लाउनुपर्छ फोरमा है, न कि न टूमा लाउने न जिरोमा लाउने, यो कुरा ख्याल गरौँ। यो एउटा तरिका भयो, एउटा एप्रोच। अर्को एप्रोच के सर? सिमेट्रिक फिगर हो। यो जिरोदेखि पाईमा जति, पाईदेखि टु पाई भने त्यति नै है, भ्यालु भनेको एउटै उही, जस्ट पोजिसन मात्रै फरक छ। त्यसो भए मेथड टू के गर्ने सर? हामी जिरो टु पाईको निकालिदिउँ, त्यसलाई डबल गरिदिउँ है, त्यसलाई डबल गरिदिउँ, टु टाइम्स गरौँ। किन टु टाइम्स? यहाँ पनि सेम एरिया, त्यसो भए two times minus cos x साइनको कहाँदेखि कहाँ? जिरोदेखि पाई। यो गरियो भने टु इन्टु पहिला minus cos pi minus minus cos zero, हेरौँ है। यो भनेको टु माइनस कस पाई भनेको cos pi minus one minus minus plus one plus one गर्दा कति आउँछ? फोर आउँछ है। एन्सर जसरी पनि फोर आउँछ, एन्सर जसरी पनि फोर आउँछ, ठिक छ। त्यसो भए हाम्रो एन्सर यसको फोर हुँदो रहेछ। कसैलाई सर क्यालकुलेटर तरिका पनि सिकाउनुहोस् न त भन्ने लाग्छ भने मैले सबै कुरा यसैमा सिकाइरहेको छु। क्यालकुलेटरको लागि हामी सिफ्ट र मोड थिच्छौँ है, सिफ्ट र मोड थिच्छौँ, त्यसपछि रेडियनमा जान्छौँ, रेडियन हाम्रो फोरमा छ, उसो भए राखौँ है, उसो भए राखौँ। फर्स्टको फर्म राखे पनि भयो, सेकेन्डको राखे पनि भयो। मैले एकचोटि सेकेन्डको राखेँ, two multiply integration sine sine x, sine एक्सको लागि अल्फा र यो थिच्छौँ, कहाँदेखि कहाँ लिमिट राखौँ? जिरोदेखि पाईसम्म, पाई भनेको सिफ्ट र यसले दिन्छ। यो गर्ने बित्तिकै हामीलाई एकैछिन टाइम लिएर भ्यालु दिन्छ, जसको भ्यालु चाहिँ 4 आउँछ है, जसको भ्यालु चाहिँ 4 आउँछ। ल मलाई भन, हामी मेथड वाइज पनि क्लियर भयौँ, क्यालकुलेटरबाट पनि क्लियर भयौँ होला है। म नेक्स्टमा जान्छु है त। अब यति कुरा बुझ्यो भने एउटा बेसिक एक्जाम्पल छ, मैले यसमा सबै कुरा बुझाउन खोजिरहेको छु है। ओके, अब जाउँ यसमा। क्वेसन यो छ, अब तिम्रो काम हो, तिमीले मलाई एन्सर च्याटमा भन्दै जाने, एकदमै क्विक एन्सर निकाल्दै च्याटमा राख्दै जानु पर्यो। ल कति हुन्छ एन्सर, कति हुन्छ च्याटमा राख्दै जानु पर्यो है। खोइ त आएन एन्सर, कति आउँछ? अलि एक्टिभ हौँ है साथी, अलिकति एक्टिभ हौँ है, एन्सर निकालिहालौँ कति हुन्छ। अब पहिला मोडको ग्राफ जान्नु पर्यो है। मोडको ग्राफ जान्न पहिला वाइ बराबरी मोड एक्सको ग्राफ के हुन्छ हेरौँ। वाइ इक्वल्स टु मोड एक्सको ग्राफ बनाउनु पर्यो भने यो भनेको भी सेपको हुन्छ है, भी सेपको हुन्छ भी। यो भनेको ओरिजिनबाट एउटा यस्तो लाइन, एउटा यस्तो लाइन। कसरी? वाइ बराबरी मोड एक्स भनेको प्लस माइनस एक्स हो। वाइ बराबरी एक्स भन्ने लाइन यो हुन्छ, वाइ बराबरी माइनस एक्स लाइन भन्ने यो हुन्छ है यो। त्यसपछि मलाई के छ? मोड एक्स बराबरी 2 छ। मोड एक्स बराबरी 2 छ को मिनिङ दुईटा लाइन छ, ख्याल गरौँ, एउटा एक्स बराबरी प्लस 2, अर्को एक्स बराबरी माइनस 2 है, यो हुन्छ। एक्स बराबरी 2 र एक्स बराबरी माइनस 2 भन्ने लाइन। अब हेरौँ, एरिया अफ the rectangle भनिदियो, यो रेक्टेङ्गल नबनाएको थियो भने हामीलाई के तनाव होइन, रेक्टेङ्गल भनिदियो। त्यसो भए यो कुरा प्लट गरौँ है, यो कुरा प्लट गरौँ, अलिअलि आइडिया हुनु पर्यो है, बेसिक ग्राफको आइडिया। एक्स बराबरी 2 भनेको कता? एक्स बराबरी 2 भनेको भर्टिकल लाइन बनाइदिउँ। एक्स बराबरी 2 भनेको अहिले यतैतिर कतै यो एक्स बराबरी 2 रहेछ है। अनि वाइ एक्स बराबरी माइनस 2 कता? यति नै यता, यहाँ यतातिर कतै एक्स बराबरी माइनस 2। एक्स एक्सिस, एक्स एक्सिस भनेको को रहेछ? एक्स एक्सिस भनेको यो सबै। अनि वाइ बराबरी 1, वाइ बराबरी 1 भनेको यस्तो लाइन, यो तेर्सो लाइन यो रहेछ वाइ बराबरी 1। अब हेरौँ, एरिया देखिसक्यो, एरिया कति रहेछ? एरिया देखिसक्यो, एरिया रहेछ यो है, हामीलाई निकाल्नु पर्ने एरिया रहेछ यो। अब यसको दुईटा तरिका हुन्छ, यसमा पनि एउटा मेथड 1, यसको दुईटा तरिका हुन्छ। मेथड 1, मेथड 1 त सिधा रेक्टेङ्गलको एरिया निकाल्ने है। हामी रेक्टेङ्गल देखिरहेछौँ कसरी?
सर यो y बराबरी 1 भनेको यो 1 युनिट रहेछ, यो 1 युनिट, यो यता 2 युनिट, यता 2 युनिट, त्यसो भए टोटल कति युनिट यो? यो भनेको 4 युनिट। त्यसो भए हामी देखिरहेछौँ एउटा रेक्टेङ्गल रहेछ जसको चाहिँ लेन्थ रहेछ 4 अनि ब्रेथ रहेछ 1। यसको एरिया सोधिरहेछ, यसको एरिया कति हुन्छ? सिधा 1 इन्टु 4 एल इन्टु बी 4 आउँछ। डाइरेक्ट एन्सर हामी 4 भन्न मिल्छ है। यसको हामी सिधा एन्सर बी देखियो है, यसको डाइरेक्ट एन्सर हामी 4 भन्न मिल्छ। मेथड 1। अब सर इन्टिग्रेसन पढ्दैछौँ, अलिक मजा आएन नि त, इन्टिग्रेसनको कन्सेप्ट एप्लाई गरौँ भन्ने लाग्ला नि त फेरि कसैलाई। इन्टिग्रेसनको कन्सेप्ट एप्लाई गर्नको लागि मेथड 2मा जानुपर्छ। मेथड 2मा हेर है, यो यता जति एरिया नि, मैले सपोज यसलाई ए भने यसलाई बी भने, एमा जति एरिया बीमा पनि त्यति एरिया हो है, किनभने यो डिस्टेन्स वाइज सेम हो। अहिले फिगर यताउता भयो भने त्यसो भए हामी 2 टाइम्स भन्छौँ, 2 गुणा। हेरौँ है, कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने, मैले यहाँ डिएक्स लेखेँ, डिएक्स लेखेँ भने वाइको भ्यालु लेख्नुपर्छ यहाँ। त्यसो भए एरिया अन्डर the कर्भमा यो कर्भ, यो लाइनले बाउन्ड गरेको एरिया हेर्ने। त्यसो भए यो लाइनको इक्वेसन के हुन्छ? यो लाइनको इक्वेसन why बराबरी 1 छ, त्यसो भए 1 इन्टु डिएक्स। कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने? यो भनेको एक्स एक्सिस, यो भनेको 0 है, सरी why axis, why एक्सिसमा x 0, x बराबरी 0 देखि एक्स बराबरी 2 भन्ने लाइनसम्म इन्टिग्रेट गर्ने। यो गर्यो भने 2 इन्टु 1 इन्टु डिएक्सको इन्टिग्रेसन कति? एक्स, फ्रम कहाँदेखि कहाँ? 0 देखि 2। यो गर्यो भने 2 इन्टु 2 माइनस 0, यो गर्यो भने कति आउँछ एन्सर? यसरी पनि 4 आउँछ है। एन्सर जुन तरिकाले पनि 4 आउँछ। अब एउटा कुरा ख्याल गर्नु, हामी यो क्वेसनमा मेथड 2 भन्दा मेथड 1 नै प्रिफर गर्छौँ। किन? रेक्टेङ्गल देखिसक्यो, सिधा रेक्टेङ्गलको साइड निकालेर त्यसको एरिया निकाल्ने है। मेथड 2 जाँदा पनि भयो, कहिलेकाहीँ मेथड 2मा कन्फ्युज हुन्छ, फङ्सन को राख्ने, लिमिट कहाँ राख्ने, त्यो केसमा हामी तनाव नगर्ने है। ल यो पनि क्लियर छ होला, चम्क्यो होला। अर्कोमा जान्छु है म, समस्या आयो भने सोध्न पर्यो। ल यो क्वेसन मैले डेफिनाइटमा पनि ए ओके अलिकति फरक रहेछ। Y बराबरी x cube and the line y बराबरी x lying in the first quadrant is भने ल कति हुन्छ हेरौँ, यो वाला हेरौँ है त। यसमा पनि अघि भने हल्का बेसिक ग्राफ बनाउन जान्नु पर्यो हामीले। हल्का बेसिक ग्राफ बनाउन जानिसकेपछि एरियामा जान सकिहालिन्छ है। 1 मिनटको टाइम दिउँ तिमीलाई, ल 1 मिनटको टाइम दिएँ, ट्राई गर। 1 मिनटको टाइम दिएँ, ट्राई गर। एन्सर आयो डी, 1/4। ओके, एउटा एन्सर डी आयो। ल एन्सर डी रहेछ, डी यहीँ छ है। ल फिजिकल क्लासबाट हो जस्तो लाग्यो एन्सर आएको है, फिजिकलको पनि छ जस्तो लाग्यो। ल को को जोइन भएको छ। ओके, यसको एन्सर डी आयो है। अब म जान्छु। अब ग्राफ बनाउनको लागि कसैलाई हुन्छ नि, अब कतिपयलाई त्यो हुन्छ समस्या, सबैलाई हुन्छ। ग्राफमा समस्या हुँदा बेसिक ग्राफहरू हेरिराख्ने है। डेस्मस चलाउनु, मोबाइलमा इन्स्टल गर्नु यो एप, डेस्मस इन्स्टल गरेर बेसिक ग्राफहरू बनाउन सिकिराख्नु। अब जाउँ है त। मलाई के छ, पहिला y बराबरी एक्स क्युबको ग्राफ बनाउनु छ अनि y बराबरी x को मलाई ग्राफ बनाउनु छ है। Y बराबरी एक्स क्युबको ग्राफ बनाउनको लागि अरे लाइन त यसमा त है, अब टेन्टेटिभ ग्राफ बनाउँदा भयो, ठ्याक्कै तिमीलाई ग्राफ कस्तो हुन्छ ट्याक्क हुन्छ नि, पेन्सिल सेन्सिल लिएर नापेर पुरा बनाउनु पर्यो नि। अहिले ग्राफ यसको यस्तो टाइपमा हुन्छ, यसको ग्राफ यस्तै यस्तै टाइपमा भयो है, यस्तै यस्तै टाइपमा हुन्छ। यो अझै अलिकति यो पोर्सन थोरै बिग्रियो। ल यो एउटा ग्राफ यस्तो भयो है, यो भनेको y बराबरी एक्स क्युबको भयो। अर्को छ लाइन y बराबरी x, y बराबरी x भन्ने लाइनको अर्को कलर लिउँ ल। ओके, y बराबरी x भन्ने लाइन ओरिजिनबाट पास र ओरिजिनलाई 45 डिग्री इन्क्लिनेसन बनाउने लाइन हो है, यो लाइन। अब मलाई बाउन्ड गरेको एरिया पहिला हेरौँ है त, अझै इन्फर्मेसन केही दिएको छ, अझै के बनाएको छ, यो ग्राफ, यो लाइन र lying in the first quadrant भन्नु। अच्छा फर्स्ट क्वाड्रेन्ट भनेपछि यो भनिसक्यो यति, यहाँ भनेको थिएन भने सुन्नु है, भनेको थिएन, यो भनेको थिएन भने के गर्ने रहेछ यो पनि ख्याल गर्नुपर्छ। यो भनेको थिएन भने यो पनि एरिया, तलको पनि एरिया निकाल्नुपर्छ, दुईटा कुरा ख्याल गरौँ। उसो भए सर हामीलाई यो पोइन्ट चाहिन्छ, यो पोइन्ट चाहियो भने त जिरोदेखि यो पोइन्टमा इन्टिग्रेट गर्ने बित्तिकै एन्सर आयो। पोइन्ट खोज्न के गर्ने, सल्भ गर्ने। एउटा त हुन्छ नि यो क्वेसनमा लगेर राख्ने, हेरौँ है त, एउटा तरिका यो हो।
Y बराबर एक्स क्युब रहेछ एउटा लाइन, अर्को रहेछ वाइ बराबर एक्स। यहाँ हेरौँ त, वाइको ठाउँमा एक्स राख्यो भने एक्स बराबरी एक्स क्युब, यहाँबाट एक्स क्युब माइनस एक्स बराबरी 0, x times x square minus one बराबरी 0। त्यसो भए एक्सको भ्यालु एउटा 0 आउँछ, एउटा वान आउँछ, एउटा माइनस वान आउँछ। हेरौँ त, एउटा यो पोइन्टमा, एउटा यो पोइन्टमा, एउटा यो पोइन्टमा, तिनवटा पोइन्टमा इन्टरसेप्ट गरिरहेछ। भनेपछि यो रहेछ 0, 0, यो पोइन्ट रहेछ वान। एक्सको भ्यालु वान हुँदा वाइ पनि कति हुन्छ चेक गरौँ त, वाइ पनि वान हुन्छ। अनि यो पोइन्ट रहेछ के, एक्सको भ्यालु माइनस वान हुँदा वाइ पनि माइनस वान, यो पोइन्ट रहेछ माइनस वान कमा माइनस वान है। सल्भ गर्दा अथवा अर्को कुरा के हुन्छ, यस्तो नम्बरहरू एजुम गर्ने हिट एन्ड ट्रायलले जसले यो दुइटै इक्वेसनलाई सेटिस्फाई गरोस्। हेरौँ त, 0 0 राख्दा दुइटैलाई गर्छ, वान वान राख्दा दुइटैलाई गर्छ र माइनस वान माइनस वानले पनि दुइटैलाई गर्छ। त्यसो भए हाम्रो यसको एन्सर के हुन्छ एरिया भन्यो भने हेरौँ है त, कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने, यो पोइन्ट भनेको यहाँ हेर्ने है, यो मैले अहिले यसरी लाइन तानिदिएँ, यो भनेको एक्स बराबरी वानदेखि भनेको एक्स बराबरी वानसम्म, कहाँदेखि एक्स बराबरी जिरोदेखि है। त्यसो भए जिरोदेखि वानमा कसलाई इन्टिग्रेट गर्ने, के भनेको थिएँ अघि, अप्पर माइनस लोवर। अप्पर को छ, अप्पर लाइन, लाइन भनेको वाइ, वाइ बराबरी एक्स, त्यसो भए एक्स माइनस लोवर कति, एक्स क्युब टाइम्स डिएक्स भयो है। यसलाई गऱ्यो भने लेखौँ एक्सको x square by two minus x क्युबको एक्सको power four by four from 0 to 1। यो गऱ्यो भने हेरौँ त 1 by two minus one by four आउँछ। यो गऱ्यो भने हाम्रो भ्यालु आउनुपर्छ वान बाई फोर है। यसरी एन्सर चाहिँ डी आउँछ वान बाई फोर, यसरी एन्सर डी आउँछ वान बाई फोर है। अब क्यालकुलेटर वाइज जाउँ सर भन्छौ भने क्यालकुलेटर वाइज पनि जान मिल्यो। यसको लागि हामी के गर्ने हेरौँ त, यो कुरा डाइरेक्ट क्यालकुलेटरमा हान्न पनि मिल्छ। इन्टिग्रेसन ब्राकेट देऊ, एक्स लेख, एक्स माइनस अरे एक्स माइनस फेरि एक्सकै क्युब भयो पावरमा थ्री, ब्राकेट क्लोज गरौँ, फ्रम कहाँदेखि कहाँ, जिरोदेखि वानसम्म राखेर बराबरी हान्नु त वान बाई फोर सिधा आउँछ है क्यालकुलेटर। अनि टोटल एरिया भनेको थियो भने हेरौँ त, टोटल एरिया यो क्वेसन चाहिँ होइन, यसको बोनस कुरा भयो है। तिमीलाई यो यदि फर्स्ट क्वाड्रेन्ट थिएन भने है, यो फर्स्ट क्वाड्रेन्ट थिएन भने हामी त्यसलाई टोटल एरिया भन्यौँ, जम्मा एरिया भन्यौँ भने गर्ने के, माथि जति तल त्यति, त्यही भएर हामी डबल गर्छौँ टु टाइम्स वान बाई फोर, जसको भ्यालु आउन जान्छ वान बाई टू है, यसको भ्यालु आउँछ वान बाई टू है त। अथवा के गर्ने, जिरोदेखि वानमा यसलाई इन्टिग्रेट गर्ने भ्यालु आइगयो, अर्को माइनस वानदेखि जिरोमा यसलाई इन्टिग्रेट गर्ने जसको भ्यालु पनि आउँछ वान बाई फोर नै है, दुईटा जोड्दा वान बाई टू। यो पनि क्लियर छ। नेक्स्टमा जाउँ, अर्को एउटा यो आयो है। यसपछि म जम्प गरेँ एक्सपोनेन्सियलमा, एक्सपोनेन्सियलमा जम्प गरेँ, why equals to eco power x र why equals to eco power minus x वाला रहेछ। यो हामीलाई सोधेको क्वेसन हो है आइओईमा, यो क्वेसन सोधिसकेको क्वेसन कति हुन्छ यो हेर्न पर्यो। टाइम दिउँ एकछिन, एन्सर निकालौँ त। ल ओके, जान्छु है त म यसमा। यसको पनि अलिकति पहिला थोरै बेसिक ग्राफ बनाउन जानु, मैले यहाँ छुट्टा छुट्टै साइडमा बनाएँ है त, छुट्टा छुट्टै साइडमा बनाइदिएँ। वाइ इक्वल्स टु इको पावर एक्सको ग्राफ बनायो भने यस्तो खालको ग्राफ बन्छ है, यस्तो खालको ग्राफ बन्छ। यो भनेको वाइ इक्वल्स टु इको पावर एक्सको भयो। अनि माइनसमा भयो भने हेरौँ है, वाइ इक्वल्स टु इको पावरमा माइनस एक्स भन्यो भने यस्तै उल्टाइदिने, यताबाट आउँछ ग्राफ, यसरी बन्दै जान्छ, छुँदैन तर छुन छुन खोज्छ है। अब यो प्लस इन्फिनिटीमा गएर टच हुन्छ भन्न पाइयो, तर प्लस इन्फिनिटी कति थाहा छैन, माइनस इन्फिनिटीमा गएर टच हुन सक्छ भन्न पाइयो है, एसिम्प्टोट भएर जान्छ। र यो पोइन्ट खोज्यो भने यो पोइन्ट के हुन्छ, यसमा चाहिँ एक्स चाहिँ जिरो, एक्स जिरो राख्दा why one आउँछ दुइटै। यो भनेको why equals to eco power minus x भयो। अनि एलएन एक्सको पनि मलाई अहिले एकछिनमा चाहिन्छ, यो पनि मैले बनाइदिइहाल्छु। why equals to log एक्सको भन्यो भने यसरी जान्छ, यो भनेको why equals to LN एक्सको ग्राफ भयो है। र यो पोइन्ट भनौँ भने यो पोइन्टमा के छ, एक्स कोअर्डिनेट जिरो छ है, सरी why coordinate zero छ है। यो पोइन्टमा के छ, why coordinate zero छ। वाइ कोअर्डिनेटको भ्यालु जिरो राख्यो भने एक्सको भ्यालु कति आउँछ, y 0 राख्यो भने x को भ्यालु इको पावरमा 0 which is 1 आउँछ। त्यही भएर यो पोइन्ट हाम्रो 1, 0 हुन जान्छ है। यो पोइन्ट 1, 0 हुन जान्छ। ओके, अब यसमा जाउँ। Area of the figure bounded by this and the straight line x बराबरी 1 भनेको छ। अब यो बेसिक ग्राफ भयो। यसपछि म जान्छु यसको सल्युसनमा है त। यसको सल्युसनमा पहिला ग्राफ बनाऊ। एउटा ग्राफ बन्यो यस्तो, अर्को ग्राफ बन्दैछ यस्तो। यो दुईटा यही पोइन्टबाटै जान्छ है। अर्को ग्राफ बन्दैछ यस्तो यस्तो है। यो कसको? वाइ बराबर इको पावर एक्सको। यो कसको? Y equals to eco power minus x. X बराबरी 1 भनिरहेछ। एक्स बराबरी 1 भन्ने लाइनको यो कतै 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 एक्स बराबरी 1। त्यसो भए अब यो यसो सम्झ्यो त कस्तो, यो मान्छे हेर है, यो मान्छे अनि कुन जातिले मलाई I don't know, उनीहरूले के गर्छ भने टक्क त्यो सेतो कपडा चाहिँ क्रस बनाएर लगाइरहेको हुन्छ क्या। म त्यस्तै देखिरहेको छु है, क्रस बनाएर लागिरहेको यो मान्छे छ, यसले क्रस बनाएर लुगा लगाइरहेको म देखिरहेको छु है त। ओके, अब यहाँ हेरौँ है। यहाँ मलाई एरिया भनेको अब यो पोइन्ट कति हामीलाई थाहा भइहाल्छ। अब यो कर्भ अनि यो कर्भ र यो लाइनले बाउन्ड गरेको एरिया भनेको हामीलाई यो एरियाको चर्चा भइरहेछ है। मलाई यो यति एरिया निकाल्नु छ, एरिया निकाल्नु छ। त्यसो भए है यो एरिया निकाल्नु छ भने के हुन्छ भने हेरौँ है त। यसको एरिया निकाल्नको लागि हामी के गर्नुपर्छ भने कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने, यो पोइन्ट के हो, एक्स कोअर्डिनेट। अहिले मलाई वाइ चाहिएन किन यहाँ एक्स वानसम्म जाने कहाँदेखि भन्ने कुरा यो वाइ एक्सिस हो। वाइ एक्सिसमा एक्स कति हुन्छ, 0 भयो है। अब यता गर्ने कि पहिला अप्पर लेख्ने, अप्पर भनेको eco power x minus lower लेख्ने, लोवर भनेको eco power minus x into dx है। रहेछ के 0देखि 1मा eco power x minus eco power minus एक्सलाई integrate गर्ने है। कुरा ठिक छ, यो हुन्छ है, यो हुँदो रहेछ। उसो भए एन्सर लेखौँ है, एन्सर लेखौँ। यसको भ्यालु कति, इको पावर एक्स, यसको इन्टिग्रेसन कति, eco power minus x eco power minus x by minus one गर्दा प्लसमा इको पावर माइनस एक्स कहाँदेखि कहाँसम्म, 0देखि 1सम्म है। यो गरियो भने यसको एन्सर यता लेखौँ ल। यो भयो भने एकचोटि 1 राख्ने, eco power 1 plus eco power minus 1 plus अरे माइनस, अर्कोचोटि के राख्ने, 0 राख्ने, eco power 0 plus eco power minus 0, यो हुँदो रहेछ। यो भनेको ई प्लस यो भनेको 1 बाई ई माइनस यो 1 प्लस 1 कति 2 है। त्यसो भए e plus 1 by e minus 2 हाम्रो एन्सर चाहिँ आउँदो रहेछ बी है। यसको एन्सर हुन जाँदो रहेछ बी, यसको एन्सर भयो बी है। यसको एन्सर भयो बी। अब यही ठाउँमा हेरौँ है, क्वेसन यही ठाउँमा, यो अहिले मैले दुइटै सँगै राखेँ, दुइटै सँगै राख्नुको मिनिङ मैले अब दुईटा दुईटा क्वेसन नगराउँ भन्ने सोचेर दुईटा सँगै राखेँ, तर इन्डिभिजुअल आउन सक्छ है। क्वेसन कसरी सोध्छ, area bounded by the graph y बराबर इको पावर एक्स है, एक्स बराबर 0 एन्ड स्ट्रेट लाइन भन्न सक्छ है। यसरी क्वेसन यसरी हुन सक्छ, यो कुरा ख्याल गरौँ है, क्वेसन यसरी हुन सक्छ। एउटा ओके मैले यहाँ लेखिनँ, म एउटा क्वेसन यहाँ तिमीलाई बनाउँछु है त। यहाँ खालि स्पेस भेटेँ भने भनेको ओके रहेनछ, केही छैन, लास्टमा जाउँला है, यो कुरा ख्याल गरौँ। र ओके यसैमा थोरै ल, मैले यहीँ साइडमा राखेँ, यसको एन्सर त म यता हटाइदिइहाल्छु, क्वेसन यहीँ राखिदिन्छु नि त ल। Area bounded by the curves y equals to equal power x, x axis and y axis is one question यसरी आयो। कति हुन्छ अरे, 1 हुन्छ, e हुन्छ, e minus 1 हुन्छ र e plus 1 हुन्छ। सपोज क्वेसन यसरी आयो है, पहिला यो गरौँ अनि हामी यसको सल्युसनमा जाउँला। मलाई क्वेसन यसरी आयो, area bounded by the curves y बराबर equal power x, x axis and y axis is भन्नु क्वेसन यसरी सोध्यो। अब यसमा पनि हामी धेरै टाइम नल्याउँ, सिधा ग्राफ बनाउँ है त। यसको सिधा ग्राफ बनाउने हो भने y बराबरी इको पावर एक्स भनेको अहिले यस्तो खालको ग्राफ बन्यो। यो स्ट्रेट लाइन जस्तो देखिए पनि यहाँ अहिले त्यस्तो बनिरहेछ, तर यो कर्भ हो है, यो कुरा ख्याल गर्नु, यो कर्भ हो। ओके, यसलाई मेटौँ है त, यो त पुरा लाइन जस्तै देखियो है।
यसलाई मेटाएर हामी बस यसपालि पनि त्यस्तै यस्तै वाला केही छैन। यो कर्भ है, कर्भ बुझौँ। अब यसले सोधिरहेछ कि area bounded by the this x axis। अब हेरौँ है, एक्स एक्सिस, एक्स एक्सिस भनेको यो सबै डल्लै, why axis फेरिको यो भयो, सबै जान परेन है, किनभने मलाई बाउन्ड गरेको अघि भने क्लोज लुप हेर्नु छ। र अर्को के छ, अर्को हामीलाई अर्को भन्दैछ y x, x axis y axis। Okay, यति भनौँ, एक्स एक्सिस why axis र वाइ बराबर इको पावर एक्स भनेको यसले बाउन्ड गरेको एरिया सोधिरहेछ। सर अघि तपाईँ त क्लोज लुपको कुरा गर्दै हुनुहुन्थ्यो, क्लोज लुप छैन यहाँ, छैन भने यहाँ के गर्नुपर्छ? यो केसमा मैले अघि के भनेको थिएँ, माइनस इन्फिनिटीमा गएर यो वाइ बराबर इको पावर एक्सको ग्राफले लगभग लगभग माइनस इन्फिनिटीमा गएर टच गर्छ एक्स एक्सिससँग, हामी त्यो एजुम्सन गर्छौँ भन्नाले अब त्यो हुन्छ नि एसिम्प्टोटो जाँदै जान्छ भन्नाले फर्दर अगाडि जाँदा एक एरिया एकदम नेग्लिजिबल हुन्छ है, एकदमै नेग्लिजिबल हुन्छ, सानो हुन्छ। त्यही भएर के गर्ने, यो एरिया निकाल्न सोधिरहेछ भनेपछि मलाई माइनस इन्फिनिटीदेखि कहाँसम्म जानु पर्यो, वान सरी जिरोसम्म है। यहाँ के हो, यो भनेको एक्सको भ्यालु चाहिँ जिरो, माइनस इन्फिनिटीदेखि लिएर जिरोसम्म कसलाई, इको पावर एक्सलाई इन्टिग्रेट गर्ने हो है। यो गर्यो भने इको पावर एक्स नै हुन्छ, कहाँदेखि कहाँसम्म, माइनस इन्फिनिटीदेखि लिएर जिरोसम्म। त्यसो भए एकचोटि राखौँ इको पावर जिरो, एकचोटि राखौँ eco power minus infinity, eco power zero हुन जान्छ वान माइनस इको पावरमा माइनस इन्फिनिटीको भ्यालु टेन्स टु जिरो, यो भ्यालु आउँछ वान है। यसरी हामी एन्सर चाहिँ वान भन्छौँ। यो कुरा ख्याल गर्नु, लिमिटमा पनि कुरा आयो होला। इको पावरमा प्लस इन्फिनिटी भन्यो भने this value tends to infinity र इको पावर माइनस इन्फिनिटी भन्यो भने this value tends to zero हुन्छ है, यो हुन्छ। त्यसो भए यो क्वेसन ख्याल गर्नु पऱ्यो है, यो क्वेसन ख्याल गर्ने क्वेसन यसरी हुन्छ, यसरी सोध्या पनि छ क्वेसन है, तिमीलाई यसरी क्वेसन सोध्या पनि छ। यसरी सोध्यो भने के गर्ने रहेछ, अक्क मक्क पर्न पाइएन, एन्सर हामी यसरी लेख्छौँ है त। ठिक छ, अब क्लोज एरिया छैन, बाउन्ड भएन भन्ने खालको कुरा नगर्ने है त। अब कहिलेकाहीँ यही ठाउँमा एक्स्ट्रा कुरा दिन्छ, y equals to eco power x, x axis y axis and x बराबरी वान दियो। यही केसमा एक्स्ट्रा एक्स बराबरी वान दियो भने त फेरि मजा हुन्छ नि, थाहा छ नि, एक्स बराबरी वान दियो भने एक्स्ट्रा कुरा भयो, के हुन्छ, यो एक्स एक्सिस सरी यो वाइ, यो एक्स एक्सिस, यो why axis, x बराबरी वान भनेको लाइन कतै, यो बिचको एरिया भनेको है त। त्यसमा तिमीलाई समस्या हुँदैन, त्यही भएर मैले यो क्वेसन राखेँ। ओके, यो क्वेसन क्लियर छ होला, के छ च्याटमा प्लिज, यो क्वेसन के छ, क्लियर छौँ हामी? रेस्पोन्स गरौँ, रेस्पोन्स अलिकति क्लास तताउँ त, खोइ त क्लियर?
Clear sir.
Okay ल क्लियर छ है। त्यसो भए अब यो क्वेसन ट्राई गरौँ, यो कुरा क्लियर छ भने हामी जम्प गरौँ यतापट्टिको आफ्नै क्वेसन है। ल ओके, आफ्नै क्वेसनमा जाउँ। यो ट्राई गरौँ त के हुन्छ। यो क्वेसन मैले ग्राफ त अघि बनाएको छु नि, ग्राफ त यहीँ छ, यो ग्राफ लिएर गर त, यो ग्राफ लिएर यो क्वेसन गर त। लग एक्स र एलएन एक्स भन्नु क्यालकुलसमा एउटै हुन्छ है, त्यही भएर कन्फ्युज नहुनु। कसैले y equals to log x भन्ला, कसैले एलएन एक्स भन्ला, कन्फ्युज नहुनु है त। यसमा जानु पर्यो। प्याटर्न, यो प्याटर्नमा पनि हामीलाई क्वेसन सोधेको छ है। अब ठ्याक्कै यही भ्यालु छोड, तर लगमा यो प्याटर्नमा क्वेसन सोधेको छ। अब गएँ म यसको सल्युसनमा, ओके रेडले लेखौँ है, रेडले मजा आउँछ। पहिला ग्राफ बनाऊ। एउटा गल्ती के गर्छ थाहा छ मलाई, तिमीहरूले एउटा स्टुडेन्टले के गल्ती गर्छ थाहा छ? यो सिधा हुन्छ नि, वाइ बराबरी log x, x axis and the straight line x बराबर ई भनेको छ सिधा। सर जिरो टु ई एलएन एक्सलाई हानिदेऊ न, काम सकिगयो। क्यालकुलेटर छ जिन्दाबाद, क्यालकुलेटर जिन्दाबाद। यो हान्यो भने के हुन्छ चेक गरौँ है त एकचोटि, यो रमाइलो गरौँ न कहिले काहीँ। एलएन एक्स, एलएन कहाँ छ, यहाँ छ, एलएन एक्स जिरो टु ई जाउँ है, जिरो टु ई अल्फा यो। अरे म्याथ इरर आयो, बाफ रे बाफ, म्याथ इरर आयो। अब फेरि के गर्छ अझै सर, यो म्याथ इरर आइरहेछ यो जिरोको कारणले है, म्याथ इरर आइरहेछ जिरोको कारणले। किन लगमा जिरो राख्यो भने त के हुन्छ, अनडिफाइन हुन्छ। त्यसो भए अलिकति थोरै बढाइदिउँ, 0.01 राखिदिउँ, बराबरी थिचौँ। यो गर्दा एन्सर आयो, आयो, आउँदैछ आउँदैछ, अलिकति टाइम लिन्छ, आउँछ है, एन्सर आउँछ। एन्सर आयो 0.056।
0.056। अरे छैन सर, फसायो, छैन, अप्सनमै छैन है। त्यसो भए केही छ है, यो लजिकले आउँदैन, यो कुरा ख्याल गरौँ, यो कुरा ख्याल गरौँ है त। त्यही भएर अलि ग्राफ बनाउन जान्नुपर्छ, म त्यही भएर भन्दैछु। उसो भए ग्राफ हेरौँ। ग्राफ के रहेछ भने मलाई वाइ बराबरी लग एक्सको भन्ने बित्तिकै यसलाई अलिकति एक्सटेन्ड गरौँ। ग्राफ यसरी बन्छ, यसरी बन्छ है। यो पनि ऐकै जस्तो यहाँ गएर इन्फिनिटीमा गएर माइनस इन्फिनिटीमा गएर, सरी यो जेरोमै जाने हो, वाइको भ्यालु चाहिँ माइनस इन्फिनिटी हुन जान्छ। यो वाइ बराबरी एलएनएक्सको यो भयो ग्राफ है। अनि अर्को के भनेको छ, and the straight line x बराबरी ई, स्ट्रेट लाइन एक्स बराबरी ई। अब ख्याल गरौँ है त, यो पोइन्ट निकालौँ अनि यो पोइन्टभन्दा यता कि यता थाहा हुनु पऱ्यो एक्स बराबर ई। यो पोइन्ट निकाल्दा यो पोइन्टमा why coordinate 0 छ है, किन एक्स एक्सिसमा पऱ्यो नि त। वाइको भ्यालु 0 छ भने यहाँबाट हेरौँ त 0 इक्वल्स टु एलएनएक्स हुन्छ। उसो भए एक्सको भ्यालु कति, eco power 0 which is आउनुपर्छ कति 1। त्यसो भए यो पोइन्ट रहेछ 1 comma e, 1 comma e x coordinate यहाँ 1 छ भने ई भनेको 2.71, नो डाउट यो भ्यालु यतैतिर कतै हुनुपर्छ है, एक्स बराबरी ई। अरे sir close area, close area खोजौँ, क्लोज एरिया खोजौँ है। एक्स एक्सिस, अच्छा एक्स एक्सिस यो एक्स बराबरी 1 लाइन यो र ग्राफ यो। त्यसो भए एरिया सोधिरहेको रहेछ यति, यो एरिया सोधिरहेछ है, यो एरिया सोधिरहेछ। उसो भए एरिया कहाँदेखि कहाँ इन्टिग्रेट गर्ने, एक्स कोअर्डिनेट हेर्ने 1देखि ईसम्म, कसलाई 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 एलएनएक्सलाई, एलएनएक्सलाई इन्टिग्रेट गर्ने है, एलएनएक्सलाई। अब मलाई खुसी पारिदेऊ, एलएनएक्सको डेरिभेटिभ सरी एलएनएक्सको इन्टिग्रेसन कति, खुसी पारिदेऊ मलाई कति हुन्छ थाहा छैन खै त। अरे अरे सरको यसो नाक जोगाउनु पर्यो नि यार, मैले पढाएको होइन इन्टिग्रेसन त। एलएनएक्सको कति हुन्छ, x ln x minus x हुन्छ, यो घोकिराख्नु पर्यो है। कहाँदेखि कहाँ, 1 टु ई। त्यसो भए भ्यालु राखौँ ई एलएन ई माइनस ई एकचोटि, अनि फेरि माइनस 1 एलएन 1 माइनस 1। यो गऱ्यो भने भ्यालु कति आउँछ, ln e 1 e minus e फर्स्टको part 0 minus LN 1 फेरि 0। त्यसो भए एन्सर आउँदो रहेछ 1 मात्रै है, यसको एन्सर 1। अरे यो बी होइन, अब यो यस पछाडिको अप्सनहरू एन्सर बिग्रिया छ, यसको एन्सर आउँछ 1 है, यसको एन्सर आउँदो रहेछ सिधा 1। लजिक के रहेछ, हामी अलिकति थोरै ग्राफ बनाउँछौँ, ग्राफ बनाउने बित्तिकै हामीलाई चाहिँ आइडिया हुँदो रहेछ कति छ एरिया निकाल्न सोधेको, त्यही अनुसारले जानु पर्यो है, त्यही अनुसारले जानु पर्यो। ठिक छ सर, क्यालकुलेटर वाइज गरौँ नि त हामी, यो आएन मलाई भन्ने लाग्छ भने इन्टिग्रेसन क्यालकुलेटरमा हानौँ एलएनएक्स फ्रम कहाँदेखि कहाँ, 1देखि ईसम्म जानु पर्यो है, 1देखि ईसम्म, यो बराबरी हानिदेऊ, एकछिन टाइम लिन्छ, एन्सर 1 आउँछ है, यसको भ्यालु 1। नेक्स्टमा जान्छु म। ओके, अर्को क्वेसन आयो यस्तो, smaller area enclosed by the circle this and the line this is भन्नु है। मलाई यो सर्कल र लाइनले बाउन्ड गरेको एरिया, इन्क्लोज गरेको एरिया निकाल्नु छ, जसमा पनि स्मलर एरिया भनेर रहेछ है, स्मलर एरिया भनिरहेछ। जाउँ है त। ओके, यसको लागि पनि अलिकति थोरै ग्राफ त बनाउनै पर्यो होइन, ग्राफ नबनाए त पोइन्ट सोइन्ट पनि केही छैन यसमा त थाहै छैन। अलिकति थोरै ग्राफ बनाउनको लागि पहिला यो x square plus y square बराबरी 4 छ नि, यसमा हामी 2को स्क्वायर भन्छौँ। सर यो त फोटो सर्कलको फोटो भने सर्कलको सेन्टर कति, ओरिजिन 0 0 र रेडियस कति, रेडियस भनेको 2 रहेछ यो फोटो यो। अनि एक्स प्लस why बराबरी 2, सर यो त स्ट्रेट लाइन, यसलाई त हामी जसो तसो बनाइहाल्छौँ नि है, त्यो हुनु पर्यो। त्यसो भए जाउँ जाउँ यहाँबाट। अब सर्कल चाहिँ कस्तो बन्छ हेर है, सर्कल कस्तो बन्ला, मेरो हातले सर्कल बनाउँछ कि बनाउँदैन है, बनाइ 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 ल जेनतेन सर्कल भन्यो नि त्यसलाई हामी सर्कल मानौँ, टेन्स टु सर्कल, यो सर्कल जस्तै जस्तै भयो है, सर्कल नभए नि। अब हेरौँ है त, यो पोइन्टको कोअर्डिनेट कति, 2, 0, किन रेडियस यो यति 2, यो कति -2, 0, यो कति 0, -2 र यो कति 0, 2 है। सबै कोअर्डिनेट नचाहिए पनि मैले अहिले प्लट गरिहालेँ, कोअर्डिनेट राख्थेँ, सर्कल बन्यो।
अब लाइन कसरी बनाउने? लाइन बनाउन पनि तरिका छ, टेक्निक छ है। एक्स प्लस why बराबर 2। सर यो त स्ट्रेट लाइन हो, स्ट्रेट लाइन फोटो, स्ट्रेट लाइनको। उसो भए यसलाई प्लट गर्ने तरिका, प्लट गर्ने तरिका, प्लट गर्ने तरिका गर्ने के? पहिला एक्सको भ्यालु 0 राखौँ। एक्सको भ्यालु 0 राख्दा वाइ कति आउँछ? वाइ आउँछ 2। पोइन्ट कति एउटा 0, 2। अनि सिमिलरली वाइको भ्यालु 0 राखौँ, एक्स कति आउँछ? एक्स पनि 2। पोइन्ट अर्को के? 2, 0। अच्छा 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 सर, यो त्यसो भए यो दुईटा पोइन्टबाट पास हुन्छ? यस है, यो के हो? 2, 0 र 0, 2बाट पास हुने स्ट्रेट लाइन। ओके, बनाऊ है, बनाऊ। अघि पोइन्ट लेखेको फाइदा भयो सर। 2, 0 यो पोइन्ट, 0, 2 यो दुईटाबाट पास हुने स्ट्रेट लाइन कस्तो बन्ला? सर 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 बनाइ बनाइ बनाइ, बास यस्तो बन्दो रहेछ है, यो लाइन यो बन्दो रहेछ। अब स्मलर एरिया भनौँ है, लार्जेस्ट ठुलो एरिया कति? योभन्दा तल यो सबै एरिया। सानो एरिया कति? यो फुच्चे एरिया, यो फुच्चे एरिया सोधिरहेछ, फुच्चे एरिया, फुच्चे एरिया सोधिरहेछ है। त्यसो भए यो एरिया निकाल्नको लागि हेर्नु है त, तरिका पहिला के गर्ने? अहिले एकछिनलाई म यसलाई नाम दिएँ है त, यो OAB भने है त, मैले OAB भने यसको एरिया, टोटल एरिया अथवा एरिया, रिक्वायर्ड एरिया भन्यो भने, रिक्वायर्ड एरिया भन्यो भने हेर्नु है, म चाहिँ के देखिरहेको छु भने सजिलो, सबभन्दा सजिलो यसको एरिया निकाल्नको लागि हामी के गर्छौँ भने एरिया अफ क्वार्टर सर्कल है, क्वार्टर सर्कल भनेको सर्कलको एरिया निकाल्ने, चारले भाग गर्ने, minus area of a triangle OAB। म त देखिरहेको छु है, यो रहेछ ट्रायङ्गल OAB। यो ट्रायङ्गलको एरियामा यो सबै यो क्वार्टर सर्कलको एरिया, यो यति फर्स्ट क्वाड्रेन्टको एरिया घटाइदियो भने त बाँकी एरिया आउँछ, मजाले आइगयो। त्यसो भए हामी त्यो काम गरौँ है त। एरिया अफ क्वार्टर सर्कल कति? एरिया अफ क्वार्टर सर्कल, सर्कलको एरिया पाई are square. Sir यसलाई भाग गरौँ चारले, तब बन्छ क्वार्टर सर्कलको area, minus area of triangle OAB कति? हाफ बेस, बेस भनेको OA अनि हाइट कति? OB भयो है, यो हुन जान्छ। त्यसो भए लेखौँ, पाई इन्टु रेडियस कति थियो? 2, 2को स्क्वायर बाई 4 माइनस हाफ OA कति? सर OA भनेको यो 0, सरी 2, 0 छ भन्नुको मिनिङ यो त पक्का 2 हो, यो पनि 2 हो। त्यसो भए रहेछ कति? 2 2, यो पनि 2, यो पनि 2, जाकेटा बाई बाई, 2को स्क्वायर 4, 4 4 बाई बाई। त्यसो भए आउँछ कति? Pi minus 2 square units. अब अप्सनमा छुट्यायो होला स्क्वायर युनिट्स। एरिया हाम्रो हुँदो रहेछ pi minus 2 square units है, पाई माइनस 2 स्क्वायर युनिट्स। हाम्रो एन्सर यसरी आउँछ रहेछ कि जम्मा एरिया सर्कलको, क्वार्टर सर्कलको एरियाबाट हामी के गर्छौँ? ट्रायङ्गलको एरिया घटाइदिन्छौँ। यो गर्ने बित्तिकै भ्यालु आइहाल्छ है। यसरी हुँदो रहेछ है त। अनि अर्को तरिका पनि हुन्छ है। अर्को तरिका जस्तो यो यति हुन्छ नि, यो क्वार्टर सर्कलको एरिया निकाल्ने अर्को तरिका के हुन्छ थाहा छ? क्वार्टर सर्कलको एरिया निकाल्ने अर्को तरिका के हुन्छ भने है, के हुन्छ भने के गर्दैछ यो बाबु, यो कसले कोरेको मेटाउ? रितेश जस्तो लागिरहेछ मलाई। मेटाउ कसले कोरेको छ है, मेटाउन मिल्छ होला। ओके ल मेट्यो है। भन्नाले अर्को तरिका हामी के पनि गर्न मिल्छ भने यो यसको एरिया निकाल्नको लागि हेरौँ त, इन्टिग्रेट गर्ने है त। इन्टिग्रेट गर्ने कसलाई भन्दा, इन्टिग्रेट गर्ने कसलाई भन्दा यो माथिको फङ्सन माइनस यो लाइनलाई हेरौँ है। यसको एरिया निकाल्दा कहाँदेखि कहाँ? 0 देखि 2 मा है, 0 देखि 2 मा। पहिला माथिको छ अहिले, माथि हाम्रो छ अहिले सर्कल, सर्कललाई लेख्नु पर्यो 4 माइनस एक्स स्क्वायर यसको अन्डर रुट है, किन एक्समा लेख्नु, वाइमा लेख्नु पर्यो। अनि माइनस यतापट्टि के छ अहिले, यतापट्टि हाम्रो अर्को लाइन छ, लाइन भने के हो? एक्स प्लस why बराबर 2। त्यसो भए लाइनलाई कसरी लेख्ने? 2 माइनस एक्स। यसलाई इन्टिग्रेट गर्ने है त। यसलाई इन्टिग्रेट गर्यो भने कति आउँछ भ्यालु हेरौँ है। यसलाई इन्टिग्रेट गर्यो भने भ्यालु कति आउँछ? यो चाहिँ अलिक गाह्रो मेथड भयो। लेखौँ ब्राकेट दिउँ, रुटमा 4 माइनस एक्स स्क्वायर। मैले क्यालकुलेटरको हेल्प लिएँ है। This okay, एउटा ब्राकेट क्लोज गरेँ, माइनस टू माइनस एक्स यो रहेछ, एउटा ब्राकेट क्लोज यो। ओके, लिमिट 0देखि 2सम्म। यहाँ जाउँ है त, एउटा ब्राकेट, सिन्ट्याक्स इरर त नभन्ला। यो गर्दा अब टाइम लिँदैछ है, टाइम लियोस्, जति लिन्छ लियोस्। 1.1415 है, 1.1415 मैले भ्यालु लेखेँ त 1.1415। एन्सर त मिल्नु पर्यो सर, पाई माइनस टू गर्नुहोस् गर्नुहोस्, एन्सर नमिलाएर त कहाँबाट हुन्छ होइन। पाई माइनस टू, अरे अरे ठ्याक्कै मिल्यो नि त एन्सर है, एन्सर ठ्याक्कै मिल्यो, त्यसै मजा आयो है, दुइटै तरिकाबाट एन्सर आउँछ है त। यो स्क्वायर युनिट्स, यो मेथड टू, यो मेथड वान। अब टियुको एक्जाममा त ठिक छ है, टियुको एक्जाममा ठिक छ, क्यालकुलेटर पनि दिन्छ होइन। तिमीलाई क्यालकुलेटर दिएन भने के गर्ने, त्यो केसमा चाहिँ यसको आफैमा यसको लफडा हुन्छ, थाहा छ नि। यो भनेको यस्तो फर्ममा जान्छ, root over a square minus x square, यसको इन्टिग्रेसन आफैमा कम्प्लेक्स छ है। त्यही भएर हामी बेटर मेथड वान प्रिफर गर्ने, मेथड टूमा नजाने है। चम्कियो यो पनि, क्लियर क्लियर क्रिस्टल क्लियर। मैले दुईटा मेथडै सम्झाएको छु, क्लियर छ भाइ बहिनी? यो क्लियर?
क्लियर छ सर।
ओके ओके, ल नेक्स्टमा जाउँ, नेक्स्टमा यसपछि अर्को क्वेसन जाउँ हामी। ल अर्को क्वेसन आयो है त, यो अर्को क्वेसन आयो यसरी छ, the area of the region bounded by यो भन्यो। यो अलिकति सजिलो छ, यसलाई हामी के गर्ने, कसरी गर्ने, ल हेरौँ। यो अलिकति सजिलो टाइपमा छ। ल यसमा जाउँ है त। यसको लागि अब मैले अलिकति छिटो छिटो गएँ है म, किनभने हामीलाई धेरै आइडिया बनिसक्यो है। बिस्तार बिस्तार मैले दुई तिनवटा भेराइटीको क्वेसन गरेँ, आइडिया बन्दैछ। अब यसमा यो वाइ बराबरी मोड एक्सको ग्राफ त अघि मैले भने एउटा हेरौँ है त, वाइ स्क्वायर बराबरी एक्सको ग्राफ भनेको सर यो वाइ स्क्वायर बराबरी फोर एक्स जस्तो यो पाराबोला बन्छ। पाराबोला कस्तो बन्छ भने यो भनेको यस्तो खालको पाराबोला बन्छ है यसको ग्राफ। अनि सिमिलरली वाइ स्क्वायर बराबरी माइनस एक्सको भन्यो भने ग्राफ बन्छ त्यस्तै, तर माइनस आयो भने घुम्छ यतापट्टि, यस्तो बन्छ है। अनि सर एक्स स्क्वायर बराबरी वाइ आयो भने वाइ बराबरी एक्स स्क्वायरको माथि फर्किन्छ, यस्तो खालको बन्छ। अनि सिमिलरली सर वाइ स्क्वायर सरी एक्स स्क्वायर बराबरी माइनस वाइ भने कस्तो तलतिर फर्किन्छ है। प्याराबोलामा यही चारवटा ग्राफ जान्ने हो है। प्याराबोलामा हामीलाई बेसिक चाहिने यही चारवटा ग्राफ, त्यसमा हामीलाई अहिले युज हुने फर्स्टवाला छ है, फर्स्टवाला। र वाइ बराबरी मोड एक्स सर कति लेख्नुहुन्छ कति, यो त हामीले अघि भर्खर लेख्यौँ होइन, टक्क टक्क यस्तो छ है, चट्ट चट्ट। त्यसो अब जाउँ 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 यसको एन्सर सल्युसनमा जाउँ है त। यसको सल्युसनमा पहिला वाइ स्क्वायर बराबरी एक्स यसलाई प्लट गरौँ। वाइ स्क्वायर बराबरी एक्स हुन जान्छ यस्तो यो है। अनि वाइ बराबरी मोड एक्स हुन जान्छ यो है, यसरी हुन जान्छ। त्यसो भए यसले बाउन्ड गरेको एरिया मलाई यो लेखौँ है त। यो भनेको वाइ स्क्वायर बराबरी एक्स भयो, यो भनेको रहेछ वाइ बराबरी एक्स लाइन, यो भनेको वाइ बराबरी माइनस एक्स लाइन है। यो ख्याल गर्नु, यो वाइ बराबरी एक्स हो, यो वाइ बराबरी माइनस एक्स हो। मोडलाई हामी त्यसरी नै लेख्छौँ। त्यसो भए यसले सोधिरहेछ एरिया, यो यति, यो फुच्चे एरिया निकाल्न सोधिरहेछ है। यसो यो पोइन्ट चाहियो, यो पोइन्ट चाहियो भने त काम सकियो होइन, यहाँदेखि यहाँसम्म इन्टिग्रेट गर्ने बित्तिकै काम सकियो। उसो भए जाउँ है त। उसो भए यो पोइन्ट कति पोइन्ट निकाल्न हामी सल्भ गर्नुपर्छ। को को सल्भ गर्ने, यो दुईटा केटाहरू सल्भ गर्ने, यो दुईटा सल्भ गर्ने, वाइ बराबरी एक्स र वाइ स्क्वायर बराबरी एक्स सल्भ गर्ने। हेरौँ त, वाइ बराबरी एक्स र वाइ स्क्वायर बराबरी एक्स। उसो भए मैले के गर्छु भने यहाँबाट एक्सको भ्यालु लगेर यहाँ राखेँ भने वाइ स्क्वायर बराबरी कति आउँछ, वाइ आउँछ है। अथवा एक्सको भ्यालु निकाले पनि हुन्छ, यो किन यसो गर्ने होइन, यसलाई यो उडाइदिन्छु म। मलाई एक्सको भ्यालु चाहिरहेछ, वाइ निकाल्दा के गर्ने होइन। एक्सको भ्यालु निकाल्नको लागि वाइ बराबर एक्स छ भने यहाँ ल्याएर एक्स राखिदिउँ, एक्स स्क्वायर बराबर एक्स हुन्छ। उसो भए एकै ठाउँ ल्याउँ, एक्स स्क्वायर माइनस एक्स बराबरी जिरो, एक्स कमन ल्याउँ, एक्स माइनस वान बराबरी जिरो।
त्यसो भए एउटा एक्सको भ्यालु 0 आउँछ, अर्को एक्सको भ्यालु 1 आउँछ है। किन सर? दुई ठाउँमा घटेकै छ नि त, एउटा त ओरिजिन थाहा पायो, अर्को भनेको 1मा रहेछ। र एक्सको भ्यालु 0 हुँदा वाइ पनि हुन्छ 0, र एक्सको भ्यालु 1 हुँदा वाइ पनि हुन्छ कति? 1 है। त्यसो भए यो पोइन्ट रहेछ 1, 1, 1, 1। उसो भए अब एरिया आइसक्यो। उसो भए यहाँ मैले एउटा लाइन ताने, यो लाइन भनेको अहिले रहेछ एक्स बराबरी 1 भन्ने है। अनि यो तिम्रो एक्स बराबरी 0 भइगयो। यसको एरिया चाहियो भने, यसको एरिया चाहियो भने यसको एरियाको लागि है, यसको एरिया चाहियो भने यसको एरियाको लागि हामी के गर्छौँ भने यसको एरियाको लागि 0 देखि 1मा कसलाई इन्टिग्रेट गर्ने? Upper minus lower. Sir upper माथि y square equals to x छ, सल्भ गर्नुपर्छ वाइ बराबरीमा है, ख्याल गर्नु, ख्याल गर्ने। त्यसो भए वाइको भ्यालु कति? रुट एक्स माइनस एक्सको भ्यालु कति? एक्स इन्टु डिएक्स। यो हुन जान्छ है, यो हुन जान्छ है, यो हुन जान्छ। अब त फुच्चे क्वेसन, अब त क्यालकुलेटर हान कि जेसुकै गरेर एन्सर आइगयो है त। एकचोटि क्यालकुलेटर हेरौँ। Integration root x minus x कहाँदेखि कहाँसम्म? 0 देखि 1सम्म, ट्याक्क बराबरी। ओके, क्यालकुलेटरले टाइम लियो, यसरी टाइम लियो भने त एउटा दुईटा क्वेसन सल्भ गरेर अनि फेरि हामी घुम्दै फिर्दै आउँछौँ होइन। त्यसमा 0.1667, ल हेर 0.1667 भनिरहेछ। त्यसो भए अप्सन नम्बर ए होइन है, अप्सन नम्बर बीमा जाउँ, 1/6, 0.16667 यही हो है। यहाँ किन अहिले मेरोमा यसरी रिकरिङ डेसिमललाई यसरी माथि लगाइरहेछ, त्यही भएर। अथवा 2/3 चेक गर्यो भने के आउनुपर्छ? 0.16 आउँछ, आउँदैन है, 0.666 हुँदै जान्छ। त्यसपछि हाम्रो एन्सर हुनुपर्छ बी है त, यसको एन्सर हुनुपर्छ बी। सर मेथड किन छोड्ने, मेथड पनि गरौँ, नो वरिज। ल यसलाई हामी के लेख्ने? एक्सको पावर 1/2 हुन्छ के? 1/2मा 1 जोड्ने, त्यही पावरले भाग गर्ने, माइनस एक्सको कति? एक्स स्क्वायर बाई 2, कहाँदेखि कहाँसम्म? 0 देखि 1। यसलाई मिलाउँ है, यो भनेको 2/3 एक्सको power 3/2 minus x square by 2 from 0 to 1। अब हेर 0 राख्दा के हुन्छ? यो पार्ट पनि 0, यो पार्ट पनि 0, त्यसो भए 0 राखेर दुःख नगर्ने, सिधा राख्ने कति? 1 राख्ने। 1 राख्दा यो 2/3 माइनस यो 1/2, एलसिएम आउँछ 6, माथि आउँछ कति? 2 2 जा 4 माइनस 3 गर्दा एन्सर आउनुपर्छ 1/6 है। यसरी पनि एन्सर 1/6 आउँछ। ठिक छ, ग्राफ इम्पोर्टेन्ट रहेछ भन्ने कुरा तिमीले बिस्तारै थाहा पायो पनि होला। र एक्जाममा बेसिक ग्राफहरू नै सोध्छ है, तिमीलाई धेरै हुन्छ नि कम्प्लेक्स खालको ग्राफहरू पनि दिँदैन, प्रायः बेसिक ग्राफहरू दिइरहेको हुन्छ। त म नेक्स्टमा गएँ है त, यो कुरा बुझिन्छ भने नेक्स्टमा जाउँ। अर्को एउटा यस्तो खालको केस आयो है, the area bounded by the curve this and the line y बराबर 0 is 1। Graph यसरी आयो है। जस्तो यसैमा मैले एउटा कुरा भनिहाल्छु ल, वाइ स्क्वायर बराबरी एक्स भनेको यो रहेछ है, अनि यही ठाउँमा वाइ बराबरी रुट एक्स भनौँ भने हेरौँ है, वाइ बराबरी रुट एक्स भनौँ भने ग्राफ यस्तै हुन्छ यस्तै, तर के हुन्छ थाहा छ, यो तलको पार्ट मेटाइदिने यति मात्रै हुन्छ है ग्राफ वाइ बराबर रुट एक्सको है। वाइ स्क्वायर बराबरी एक्सको ग्राफ यस्तो हुन्छ भने वाइ बराबरी रुट एक्सको ग्राफ यस्तो हुन्छ। सिमिलरली एक्स स्क्वायर बराबरी वाइको ग्राफ यस्तो छ भने यक्स बराबरी रुट आईको ग्राफ के होला भन मलाई, एक्स बराबरी रुट वाइको, यक्स बराबरी रुट वाइको ग्राफ कस्तो हुन्छ होला, यक्स बराबरी रुट वाइको कस्तो, हेलो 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 कस्तो, यक्स बराबरी रुट वाइको ग्राफ कस्तो, यसको ग्राफ कस्तो हुनुपर्छ अघिकै जस्तो। सर यो पार्ट उडाइदिने, यो पार्ट मात्रै लेख्ने, यो पार्ट मात्रै लेख्दा यसलाई यहाँ साइडमा लेखौँ है त, यस्तो खालको ग्राफ बन्छ, यस्तो खालको ग्राफ बन्छ है यसको, यो हुन जान्छ। ठिक छ, अहिले आउँछु म एकछिनमा। अनि सर्कलमा पनि सेम हो, अघि हामीले सर्कल गरेका थियौँ नि, सर्कल यो x square plus y square बराबरी 4 को यो बन्दो रहेछ। तिमीलाई सपोज सल्भ गर्यो वाइको भ्यालु 4 माइनस एक्स स्क्वायर, यसको अन्डर रुट लेखिरहेछ भने यसको ग्राफ के हुन्छ थाहा छ, यसको ग्राफ भनेको चेन्ज हुन्छ, माथिको मात्रै बन्छ तलको बन्दैन है, ग्राफ त्यस्तो हुन्छ। त्यो कुराहरू हामी बुझ्नुपर्छ। त्यसो भए हामीलाई अहिले चाहिने कुरा यही हो।
Y equals to 4 minus x स्क्वायरको under root छ भने यसको ग्राफ थाहा पाउनु पर्यो है। Y equals to के छ भन्दा under root 4 minus x square रहेछ है। यसको ग्राफ के हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। यसको ग्राफ के हुन्छ थाहा पाउनु पर्यो। त्यसको लागि के गर्ने भनेको छु मैले है। त्यसको लागि के गर्नु पर्दो रहेछ भन्दा यसको लागि ख्याल गर्नु, सर्कलै हो है, सर्कल नै हो, तर सर्कलको एक्स एक्सिस भन्दा बिलो हुँदैन है त पार्ट। यसलाई पहिला यसो गरौँ, y equals to 4 minus x स्क्वायरको under root रहेछ भने स्क्वायर गरौँ। Y square equals to 4 minus x square भनेको x square plus y square बराबरी 4 आयो। यो सर्कल हो है, सर्कल हो जसको रेडियस कति 4 छ, सरी 2 छ, सेन्टर 0 0 भयो। त्यसपछि सर्कल बनाऊ। यसले रिप्रेजेन्ट गर्ने भनेको यस्तो सर्कल हो। अरे यो त इलिप्स बनेको नि होइन, मानौ यसलाई सर्कल, यो सर्कल हो। यसमा गर्ने के, यो तलको पोर्सन मेटाइदिने। त्यसो भए हाम्रो यति मात्रै रहेछ, यति मात्रै रहेछ है, यो यति मात्रै रहेछ, यो यति मात्रै रहेछ। अनि यसमा के बनाएको छ, y बराबरी 0 बनाएको छ है। y बराबरी 0 भनेको के हो, एक्स एक्सिस बनेको, यो बनेको है। अब मैले यहाँ अहिले एक्सिस बनाएँ भने यो होला, यो हाम्रो रेडियस भयो, यो भनेको 2 युनिट हुन्छ। तलको पोर्सन छैन अहिले, यो उडाइदिएँ मैले, तलको पोर्सन गायब छ। त्यसो भए हेर त यहाँ सोधिरहेछ के, यो सेमी सर्कलको एरिया सोधिरहेछ। यसको एरिया कति, सेमी सर्कलको एरिया, जम्मा सर्कलको एरियालाई आदि गर्ने त हो नि। जम्मा सर्कलको एरिया कति हुन्छ, यसको रेडियस 2 छ भने पाई इन्टु are square, 2 को स्क्वायर डिभाइडेड बाई 2, यो गऱ्यो भने कति आउँछ, 4 पाई बाई 2। यसको भ्यालु आउनुपर्छ 2 पाई है, यसको भ्यालु आउनुपर्छ 2 पाई। हामी 4 पाईलाई आदि गर्छौँ जसको भ्यालु 2 पाई। किन आदि गर्ने रहेछ, यो सर्कल जस्तै बन्छ फिगर, तर सर्कलमा के छ भने जस्तो y equals to रुटको मिनिङ के हो भन्दा हेरौँ न, y को रिजल्ट चाहिँ नेगेटिभ आउँदैन है त, किन रुटको रिजल्ट नेगेटिभ आउँदैन, त्यही भएर यो एक्स एक्सिस भन्दा तलको पोर्सन चाहिँ हामी लेख्दैनौँ है त। यहाँ पनि y negative, यहाँ पनि y negative, त्यही भएर यो पोर्सन हुँदैन। यति कुरा बुझे पुगिहाल्छ है। जान्छु म नेक्स्टमा, अब एन्सर बी रहेछ। ओके, अब इलिप्समा अलिकति जाउँ थोरै, इलिप्सको है। सर्कलको एरिया मैले डिस्कस गरेँ, त्यो एउटा क्वेसन स्किप गरिदिएको छु मैले। यसमा area of the ellipse this भनेर सोधेको छ यसको। यसको लागि एउटा कुरा ख्याल गरौँ है, एउटा कुरा ख्याल गरौँ। यो डिराइभ गर्न पनि सकिन्छ, म अहिले अब यहाँ डिराइभको पक्षमा छुइनँ, डिराइभ गर्नतिर जाँदिनँ। यो x square by a square plus y square by b square बराबरी 1 भन्ने हाम्रो इलिप्स रहेछ। आइदर होरिजेन्टल होस् भर्टिकल होस्, तिमीलाई हुन्छ नि इलिप्स भन्ने कुरा बुझ, आइदर होरिजेन्टल होस् भर्टिकल होस्। अब मलाई यो पोइन्ट भनौँ, यो के हुन्छ ए कमा 0 है, यो कति माइनस ए कमा 0। मलाई यसको एरिया चाहियो भने नि, यसको एरिया चाहियो भने म यो एउटा पार्टको एरिया निकाल्छु र यसलाई के गर्छु, चौबार गरिदिन्छु। 4 times 0 to a, 0 to a के हुन्छ, y into dx हुन जान्छ है, 0 to a y into dx। यसको मिनिङ के, यो इक्वेसनलाई वाइमा सल्भ गर्ने, वाइमा सल्भ गर्ने, वाइमा सल्भ गरेर यसलाई इन्टिग्रेट गर्ने, यसको रिजल्ट सिधा आउँछ कति, म डाइरेक्ट लेखिदिन्छु, घोकिराख्नु है। एरिया अफ इलिप्स भनेको थाहा छ कसैलाई, पाई एबी हुन्छ, पाई एबी हुन्छ है। इलिप्सको एरिया हुन जान्छ पाई एबी। कस्तो केसमा यस्तो खालको इक्वेसन दियो, यसको एरिया निकाल्न सोध्यो भने हामी सिधा पाई एबी भन्छौँ, जम्मा एरिया है। अब त्यसो भए यो इलिप्सकै क्वेसन हो, तर अलिकति फरक छ है, यो थोरै फरक छ। एउटा त के छ, सेन्टर ओरिजिन छैन, हामी सेन्टर ओरिजिनको केसमा यो काम गरिरहेको छौँ। यसमा के छ, सेन्टर ओरिजिनमा पनि छैन नम्बर 1 है, सेन्टर ओरिजिनमा पनि छैन। त्यसमा हामी यसको लागि केही गर्नुपर्छ है त, यसको लागि केही गर्नुपर्छ, यो ख्याल गरौँ है त। उसो भए जस्तो एउटा एक्जाम्पल यसैमा क्वेसन यस्तो सोध्यो भने चाहिँ तिम्रो एन्सर के हुन्छ, area of ellipse x square by 16 plus, सिधा भन मलाई कति हुन्छ, यसको एरिया कति, यसको एरिया कति, हेलो हेलो हेलो, एरिया कति, पाई ए बनाए कति, यहाँ 4, बी बनाए कति 5, आउँछ कति 20 पाई है।
पाई।
सिधा हामी 20 पाई भन्छौँ है, 20 पाई भन्छौँ। उसो भए अब यसको लागि चाहिँ के गर्ने, यसको लागि अलिकति हामीले प्लट गर्नुपर्छ है, केही प्लट गरेर हेरौँ। यसको लागि एन्सर बी भनेर आइसकेको छ यहाँ अघि नै। ओके, केही छैन, एन्सर के हो अहिले हेरौँ ल। यसको लागि अलिकति प्लट गर्दा यसमा हेरौँ है त, जस्तो एक्स माइनस माइनस वानको होल स्क्वायर बाई टूको स्क्वायर प्लस y minus 0 यसको होल स्क्वायर डिभाइड बाई केही छैन, वानको स्क्वायर बराबरी वान रहेछ। कम्पेयर गर्दा यसको सेन्टर आउँछ -1, 0 र ए हुन जान्छ 2, बी हुन जान्छ 1। यो यस्तो छ। सो इलिप्सलाई यसो बनाऊ है त। इलिप्स यो रहेछ है, जसको सेन्टर कति? सेन्टर रहेछ -1, 0, यसको सेन्टर यो। त्यसो भए एक्सेस कतातिर पर्छ? एक्सेस भनेको अलि यतातिर पर्छ, किन -1 यहाँ छ नि त। भनेपछि एक्सेस भनेको कतातिर पर्नुपर्छ भन्दा अलिकति यतातिर पर्नुपर्छ। यो चाहिँ रहेछ अहिले यो एक्स एक्सेस, यो भनेको वाइ एक्सिस हो है। यसले यो किन गर्दैछु भने यसले सोधिरहेछ के, फर्स्ट क्वाड्रेन्टमा भनिरहेछ र फसाइरहेछ के भनेर तिमीलाई सेन्टर अन्त कहीँतिर फसाइरहेछ। त्यसो भए हेरौँ है, एउटा कुरा हामीले यो सेन्टरदेखि यो इन्डसम्मको डिस्टेन्स हामी यसलाई ए कमा जिरो भन्थ्यौँ, जसको भ्यालु कति हुन्छ? 2, 0 हुन्छ है, यो 2, 0 हुन्छ। त्यसो भए यो कति? यो भनेको ओरिजिन 0, 0 भयो भनेको यो दुईटाको बिचको डिस्टेन्स वान रहेछ है, यो दुईटाको बिचको डिस्टेन्स वान रहेछ। त्यसो भए यहाँदेखि यहाँ पनि कति छ? यो डिस्टेन्स वान छ है, यो डिस्टेन्स वान छ, यो डिस्टेन्स वान छ, यो डिस्टेन्स वान छ है। त्यसो भए यो कोअर्डिनेट हुन जान्छ। अब 2, 0को ठाउँमा हामी 1, 0 भन्छौँ। कसरी हेरौँ है त। मलाई यहाँदेखि यहाँको डिस्टेन्स पो हुन्छ नि 2, 0 हो त है, भनेको यहाँदेखि यहाँको डिस्टेन्स। त्यसो भए यहाँदेखि यहाँ आउन जान्छ -1, यहाँदेखि यहाँ वान हुन जान्छ भनेपछि यो कति हो? वान हो है, यो वान हो। तिमीलाई सोधेको एरिया यति हो, यो सोधेको कसरी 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 यसले falling in the first quadrant बनाएको छ। फर्स्ट क्वाड्रेन्ट भनेको यति, यो एरिया निकाल्न सोधिरहेको छ। त्यसो भए गर्ने के, 0देखि कहाँसम्म? 0देखि 1सम्म कसलाई? वाइलाई, why into dx. 0देखि 1सम्म वाइलाई, 0देखि 1सम्म वाइलाई इन्टिग्रेट गर्ने। पहिला why solve गरौँ। Why solve गर्दा मैले सिधा भ्यालु लेखेँ है त। वाइको लागि यहाँ जाउँ है कतै। ल, why square भनेको वान माइनस एक्स प्लस वानको स्क्वायर बाई फोर हुँदो रहेछ। त्यसो भए वाइ भनेको, ल सिधा यसलाई मैले रुटमा राख्ने है त, केही छैन। 0 to 1 4 minus x plus वानको whole square divided by four, यसको रुट, यसलाई इन्टिग्रेट गर्नु रहेछ। यसलाई इन्टिग्रेट गरौँ है त। अब मेथड वाइज अलिकति टाइम कन्ज्युम गर्छ, मसँग क्यालकुलेटर भएकोले मैले क्यालकुलेटरको हेल्प लिएँ। Bracket root over fraction 4 minus bracket देऊ एक्स प्लस वान यसको होल स्क्वायर डिभाइडेड बाई जाऊ तल फोर है। यहाँ ब्राकेट क्लोज गर, फेरि अहिले सिन्ट्याक्स इरर दिन्छ। ब्राकेट क्लोज बाहिर गएर गरिदेऊ। ब्राकेट क्लोज कहाँदेखि कहाँसम्म? जिरोदेखि वानसम्म। यो गरेर भ्यालु चेक गरौँ, एकैछिन वेट गरौँ, यसले भ्यालु दिन्छ, यसले भ्यालु दिन्छ हामीलाई कति हेरौँ है त। अब तिम्रोमा दिएन भने मेथड वाइज जानु पनि पर्छ है, दियो भने ठिकै छ। 0.614 दियो है, मलाई अहिले दियो 0.614। अब अप्सन नम्बर बी भनेको छौँ अघि नै, एन्सर भेरिफाई गरौँ, त्यसको लागि मैले सिधा अप्सन नम्बर बी चेक गरेँ। 1 by 12 4 pi minus 3 root 3, यो गरेर एन्सर चेक गर्ने बित्तिकै यसको भ्यालु आउँछ 0.614 है। त्यसपछि हाम्रो क्वेसन र एन्सर म्याच भएको अप्सन नम्बर बीले हो, त्यही भएर एन्सर भन्नु पर्यो अप्सन नम्बर बी है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। यसमा के रहेछ, एलिप्समा तिमीलाई सेन्टर चाहिँ ओरिजिन नदिएर सेन्टर कतै दियो र फर्स्ट क्वाड्रेन्टमा पर्ने एरिया निकाल्न सोधिरहेछ भने चाहिँ म के गर्दो रहेछु, के गर्ने रहेछ भन्दा हामी यहाँ के हुँदो रहेछ, के गर्दो रहेछौँ भन्ने कुरामा पहिला लिमिट खोज्नको लागि चाहिँ ग्राफिकल्ली बनाउनु पर्यो र ग्राफिकल्ली ड्र गर्दा हाम्रो लिमिट आउँदो रहेछ जिरोदेखि वानसम्म इन्टिग्रेट गर्नु पर्दो रहेछ है, जिरोदेखि वानसम्म फङ्सनलाई इन्टिग्रेट गर्ने। अनि यो क्वेसनमा यो केही नभएर area of the ellipse this मात्रै भनेको थियो भने चाहिँ फेरि के हुन्थ्यो, पाई एबी मात्रै गर्न मिल्छ है। इलिप्सको एरिया मात्रै भनेको थियो भने हामी त्यतिखेर पाई एबी गर्दा काम कुरो मिलिहाल्छ है। ल ओके, त्यसो भए यो पोर्सनलाई मैले हटाइदिएँ है, यसको काम छैन। ठिक छ, यो क्वेसन हेर्नु है, फेरि आफूले पनि प्र्याक्टिस गर्नु। अब जाउँ यसमा। अब हामी आयौँ बिस्तारी पाराबोलातिर छिर्दैछौँ है। प्याराबोलाको पनि क्वेसनहरू सोधिरहेको हुन्छ।
क्वेसन यसरी आयो, area bounded by the curve this and the double ordinate x बराबर 2 is भनेर क्वेसन सोध्यो है। क्वेसन हामीलाई यसरी आएको छ। अब यसमा जाउँ है त, यो क्वेसन सल्भको लागि जाउँ। यसको लागि पहिला y square equals to 4x अघि लेखेका थियौँ नि, y square बराबरी x को ग्राफ बनाउँदा, y square बराबरी x को ग्राफ बनाउँदा यस्तो खालको बन्दो रहेछ। त्यसो भए एउटा काम यो गरौँ, एउटा काम यो गरौँ है त, y square बराबरी x को ग्राफ ड्र गरिहालौँ है। y square बराबरी 4x को ग्राफ बनाउँदा ठ्याक्कै परेन, हामी के गर्छौँ, टेन्टेटिभ ग्राफ बनाउँछौँ है, टेन्टेटिभ ग्राफ बनाउँछौँ। ग्राफ यस्तो खालको नेचरको बन्छ है, यस्तो खालको नेचरको बन्यो है। यसलाई अलिकति थोरै ग्राफ बन्न जान्छ यो खालको है, ग्राफ यस्तो बन्यो। यो भनेको y square equals to 4x को ग्राफ एन्ड the double ordinate भनेको छ है। पहिला यो डबल अर्डिनेट भनेको के हो भनेर ख्याल गरौँ है। डबल अर्डिनेट भनेको जस्तो पहिला हामी ल्याटस रेक्टम भन्छौँ नि, ल्याटस रेक्टम भनेको चाहिँ त्यस्तो लाइन हो जो चाहिँ फोकसबाट पास हुने लाइनलाई हामी ल्याटस रेक्टम भन्छौँ है। र डबल अर्डिनेटकै एउटा स्पेसल केसलाई चाहिँ हामी ल्याटस रेक्टम भन्छौँ है। त्यसो भए डबल अर्डिनेट भनेको के हो भने यो एक्स एक्सिससँग पर्पेन्डिकुलर हुने लाइनलाई हामी डबल अर्डिनेट भन्छौँ है। एक्स एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन छ त्यसलाई हामी डबल अर्डिनेट भन्छौँ। खासमा के भन्छ यता ऊ पनि तिम्रो ल्याटस रेक्टम पनि त्यही हो, तर ल्याटस रेक्टम चाहिँ ठ्याक्कै फोकसबाटै पास हुन्छ है। उसो भए डबल अर्डिनेट भनेको एक्स बराबरी 2, एक्स बराबरी 2 भन्ने पोइन्ट कतै खोजौँ, यतातिर कतै रहेछ, यो भनेको 2 रहेछ। अब एक्स बराबरी 2 भनेको यसरी भर्टिकल लाइन बन्न जान्छ, एक्स बराबरी 2 यो रहेछ। यो एक्स बराबरी 2 र यसले बाउन्ड गरेको एरिया सोधिरहेछ, यसले बाउन्ड गरेको एरिया सोधिरहेछ भने चाहिँ यो सबै एरिया सोधिरहेछ है, यो सबै एरिया सोधिरहेछ। त्यसमा हामी गर्छौँ के, यसको लागि गर्ने के, पहिला एरिया एउटाको निकाल्ने अनि डबल गर्ने है, कुनै एउटाको निकाल्ने अनि डबल गर्ने। म लेख्छु 2 टाइम्स माथिको एरिया निकाल, तलको एरिया नेगेटिभ आउँछ त्यही भएर माथिको एरिया निकाल। कहाँदेखि कहाँ, 0देखि यो भनेको 2 सम्म, 0देखि 2 सम्म कसलाई इन्टिग्रेट गर्ने, y square equals to 4x, यसलाई हामी लेख्छौँ root over 4x into dx, यसलाई इन्टिग्रेट गर्ने। किन वाइमा लेख्नुपर्छ है, y into dx। त्यसो भए यो 2 छँदैछ, यसलाई हामी लेखौँ 2 अनि रुट एक्स भनेको एक्सको power 1/2 into dx from 0 to 2 गऱ्यो भने सिधा लेखौँ है त। यो 2 दुना 4, एक्सको पावरमा 3/2 डिभाइड बाई 3/2 हुन्छ। कहाँदेखि कहाँसम्म हेरौँ त, 0देखि 2 सम्म। यो भनेको 4, यो पल्टेर आउँदा 2/3 अनि 2को पावरमा कति, 3/2। मिलाउँ है त। यो 4 दुना 8/3 इन्टु 2को पावरमा 3/2, 8लाई हामी लेख्छौँ 2को क्युब इन्टु 2को पावर 3/2 डिभाइड बाई 3। यो गरौँ भने कति आउँछ? ओके, रुटमै लेखिरहेछ है क्या, रुटमा छ। ओके, रुटमा छ भने त यसलाई यसो गरौँ नि त, यो किन यत्रो गर्ने होइन, यो लफडै गर्नु पऱ्यो भने अप्सन रुटमा छ भने यसो गरौँ। यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ भने चाहिँ यदि अप्सन रुटमा छ भने हामी के गर्छौँ भने यो 8/3 एज it is राखौँ, यसलाई के लेख्ने, 2 लेख्ने र 2को पावर 1/2 लेख्न मिल्छ होला होइन, किनभने यो बेस सेम छ, अब पावर जोड्दा 3/2 बन्छ। यो भनेको कति, 8 दुना 16/3 भयो, यसलाई हामी रुट 2 लेख्छौँ है त। त्यसो भए 16/3 root 2 units square भनेको चाहिँ हाम्रो एन्सर भयो है। यो रहेछ 16/3 root 2 square unit, यो चाहिँ हाम्रो एन्सर भयो है। अनि यही ठाउँमा हेरौँ है, यही ठाउँमा यो यसको एन्सर भयो। यही ठाउँमा के गरेको थियो, सपोज एक्स एक्सिस पनि भनेको थियो भने, हेलो हेलो, एक्स एक्सिस पनि भनेको थियो भने एन्सर कति? यही क्वेसनमा एक्स एक्सिस पनि इन्क्लुड गरेको थियो भने, इन्क्लुड गरेको थियो भने निकाल्न सोधिरहेछ कति, यो कुरा ख्याल गर्नुपर्छ है। यही कुराले झुकाउँछ, निकाल्न सोधिरहेछ यो मात्रै, यति माथिको मात्रै निकाल्न सोधिरहेछ। त्यसो भए हामी के गर्छौँ, डबल गर्न परेन अथवा आएको रिजल्टलाई के गर्ने, आदि गरिदिने है। एक्स एक्सिस इन्क्लुड गरौँ भने कुराकानी यो हुन जान्छ, ठिक छ। ल, यसपछि एरिया अफ the इलिप्समा गएँ। यो एरिया अफ the ellipse यो गर्न पर्दैन होला, मैले अघि लेखी पनि सकेँ है। यो पाई एबी हुन्छ सिधा, यसको भ्यालु भइहाल्यो, पाई एबी हामी यतिकै भन्न सकिहाल्छौँ, यसमा समस्या भएन। अब अनि एउटा यो छ, यो पनि मैले हिन्ट मात्रै दिन्छु, यो क्वेसन मैले हिन्ट दिन्छु। हिन्टमा के भन्ने भन्दा यो क्वेसनको हिन्टमा यसले रिप्रेजेन्ट गर्ने भनेको सर्कल हो है, सर्कल। अब कसरी देखिँदैन होला, यसले रिप्रेजेन्ट गर्ने भनेको सर्कल हो। सर्कल कसरी भन्दा मैले एकछिनलाई टीको ठाउँमा टेन थिटा पुट गरेँ भने यो एक्स भनेको बन्न जान्छ 1 minus tan square theta by 1 plus tan square theta बन्न जान्छ। यो भनेको हुन जान्छ कस टु थिटा बन्छ। अनि सिमिलरली why भनेको 2 tan theta divide by 1 plus tan square theta बन्न जान्छ। यो हुन जान्छ साइन टु थिटा है। यो इक्वेसन 1 र इक्वेसन 2लाई हामी स्क्वायर र एड गर्ने हो भने स्क्वायरिङ एन्ड एडिङ भने है, स्क्वायर गरेर जोड्ने हो भने यो एक्स स्क्वायर प्लस why स्क्वायरको value आउन जान्छ, cos square 2 theta plus sine square 2 theta आउन जान्छ। यो गऱ्यो भने यसको भ्यालु 1 आउँछ। त्यसो भए x square plus y square भनेको 1, यो सर्कल रहेछ। सर्कल जसको रेडियस कति हुन्छ? रेडियस हुन जान्छ 1। यदि सर्कल जसको रेडियस 1 छ भने यसको एरिया कति? Pi r square, pi r square, pi into r कति? 1, 1को स्क्वायर, यसको भ्यालु आउँछ पाई मात्रै है, यसको भ्यालु सिधा आउँछ पाई। ओके, दुईटा अप्सनमा पाई रहेछ, ल कुनै पाई हो है त है। ओके, यो टु पाई पाई, यो भनेको फोर पाई, यो भनेको पाई बाई टू राखौँ है त यसरी। ल यसको भ्यालु चाहिँ 2 pi pi 4 pi pi by 2 यसरी हुन गयो है। ठिक छ। पाराबोला छ है, एउटा चाहिँ अपवर्ड छ, एउटा चाहिँ कस्तो खालको पाराबोला छ भने एउटा चाहिँ अपवर्ड छ, एउटा चाहिँ राइट ओपनिङ छ है त। एउटा अपवर्ड छ, एउटा चाहिँ राइट ओपनिङ छ। अब यसमा मलाई हेर्नु पर्यो है त, मलाई यसले चाहिँ बाउन्ड गरेको एरिया कति हुन्छ हेर्नु पर्यो। म यहाँ ग्राफ बनाइदिन्छु, यसलाई निकाल्न ट्राई गरौँ त। यो भनेको y square equals to 8 x यस्तो खालको बन्छ है, x square equals to 8 y यस्तो खालको बन्छ है। दुइटाको कमन रिजन यति। यो एरिया निकाल्न सोधिरहेको छ, पहिला यो पोइन्ट खोज्ने, यो पहिला पोइन्ट खोज अनि हामी अप्पर माइनस लोवरमा इन्टिग्रेट गर्छौँ। भ्यालु कति आउँछ ल, एन्सर आउनु पर्यो है, एन्सर आउनु पर्यो, कति आउँछ एन्सर आउनु पर्यो, एन्सर आउनु पर्यो। ल कति आयो, ट्राई गरौँ, ट्राई गरौँ। यसमा जाउँ है त। यसको अब एउटा ट्रिक पनि छ, सिधा हामी यसलाई डाइरेक्ट ट्रिक पनि भन्न मिल्छ है, डाइरेक्ट ट्रिक हान्न पनि मिल्छ। लेखौँ है त, भनिदिन्छु म यो trick. Area bounded by the curves, area bounded by the curves y square equals to 4ax and x square बराबरी 4ay is, यसको एरिया भन्नु पऱ्यो भने सिधा यो 4a into 4b, यहाँ b भनौँ है, 4a into 4b divide by 3 हुन्छ है। सिधा यसको answer 4a into 4b divide by 3 हुन्छ है, 4a into 4b divide by 3 हुन्छ। भन्नाले यो के आउँछ सिधा 16ab divided by 3 square units भन्छौँ है, हामी स्क्वायर युनिट्स भन्छौँ, यो हुन्छ। त्यसो भए यसमा जाउँ, यो भनेको सिधा ए र बी कम्पेयर गर्ने हो भने अथवा चाहिँ 4a भनेको y square equals to 8x रहेछ अनि x square equals to 8y रहेछ। एरिया सिधा भन्नु पर्यो भने 4a भनेको एक्सको कोएफिसिएन्ट हेर्दा हुन्छ, coefficient of x into coefficient of y, यसलाई यसरी पनि भन्न मिल्छ है, coefficient of x into coefficient of y divide by 3 पनि भन्न मिल्छ। 8 8 डिभाइड बाई 3 गऱ्यो भने सिधा आउँछ 64 बाई 3 है। टेक्निक यो डाइरेक्ट एन्सर है। अब यो ख्याल गर्नु, दुईटा पाराबोलाको केसमा मात्रै है, अब लाइन आयो भने फरक हुन्छ, पाराबोलाको लागि यो हुन्छ। यो पोइन्ट सल्भ गऱ्यो भने पोइन्ट के आउँछ होला, यो पोइन्ट कति आउँछ दुईटालाई सल्भ गर्दा पोइन्ट खोज्यो भने हेरौँ है त, 8, 8 आउँछ है।
0, 8।
यहीँ हिट एन्ड ट्रायल गर्दा पनि हुन्छ। एक्सको भ्यालु 8 राख्यो भने वाइ पनि कति आउँछ, 8 आइरहेछ, प्लस माइनस 8 आइरहेछ है। त्यसो भए यहाँ पनि हामीले वाइको भ्यालु 8 राख्यो भने एक्सको भ्यालु पनि के आउँछ? 8 आउँछ। भन्नाले यो पोइन्ट हुन जान्छ 8, 8। उसो भए मेथड के रहेछ? मेथड तरिका, मेथड के रहेछ भन्दा हेरौँ है। मेथड म 0देखि 8मा इन्टिग्रेट गर्छु। पहिला माथि माथि हो भने के हो? वाइ स्क्वायर बराबरी 8 एक्स हो। तल के हो यो? यो तलको फङ्सन भनेको एक्स स्क्वायर बराबरी 8 वाइ हो। उसो भए माथि रहेछ अन्डर रुट 8 एक्स है, वाइमा लेख्ने, माइनस तल के छ? एक्स स्क्वायर बाई 8। यसलाई इन्टिग्रेट गर्नु पर्यो 0देखि 8मा। यो गऱ्यो भने अब म एन्सर निकालिनँ, जसको भ्यालु आउँछ 64/3 है। यसको एन्सर आउनुपर्छ 64/3 है त। यसको भ्यालु आउँछ 64/3। ए अब डाइरेक्ट मेथड यो हामी ट्रिक यो तरिकाले गर्दा पनि भयो। होइन सर, म मेथड वाइज जान्छु भन्दा मेथड वाइज यसरी जाँदा पनि हुन्छ है। मेथड वाइज यसरी जाँदा पनि हुन्छ। यो क्वेसन मैले छोडेँ, यो अघि नै हामीले गऱ्यौँ यो टाइपमा। यो वाला क्वेसन गर्न नपर्ला है। मैले अघि पनि भने, यो सुरुमा पनि भनेको थिएँ यो खालको क्वेसन। यिनीहरू चाहिँ आइओईमा सोधेको क्वेसन हो है। यो सबै यो आइओईमा सोधेको क्वेसन हो। स्क्रिनसट लिइराख, तिमीले ट्राई गर्न सक्छौ। म यहाँ अलिक नमिल्ने खालको क्वेसन छ भने गर्छु आइओई यो। अनि यो क्वेसन यो गर्नुपर्छ। यो हेरौँ है त। Area bounded by the curves this and its latus rectum. यो टाइपको मैले अघि डबल अर्डिनेटवाला क्वेसन त गरेँ है, त्यही लजिकले बन्छ। Y square equals to 8, x square equals to 8 y भनेको यस्तो खालको ग्राफ बन्यो। अनि ल्याटस रेक्टम भनेको फोकसबाट पास हुने लाइन है, फोकसबाट पास हुने। त्यसो भए x square equals to 8 y। त्यसो भए 4 एसँग कम्पेयर गर्दा भ्यालु 8 आउँछ। ए को भ्यालु कति? 2। त्यसो भए फोकस के रहेछ अहिले? 0, 2 रहेछ। त्यसो भए यहाँबाट पास हुने लाइन भनेको यो है। अब हामीलाई सोधेको एरिया कति हो? यो सोधेको एरिया यो। अब हामी एरिया निकाल्नको लागि एउटा एरिया निकालेर डबल गर्छौँ है। यसमा चाहिँ तिमीले होरिजेन्टल स्ट्रिपको कन्सेप्ट सिक है त। यसमा चाहिँ मैले के गर्छु भने यहाँ लेख्छु डिवाई। डिवाई लेख्ने बित्तिकै वाइको लिमिट लिनु पर्यो है। वाइको लिमिट कहाँदेखि कहाँ जाने? 0देखि 2मा, 0देखि 2मा। र कसलाई इन्टिग्रेट गर्ने हेरौँ है। अब वाइको लिमिट लिँदा हामी स्ट्रिपको कन्सेप्टले यसरी स्ट्रिप लिने भन्छौँ है, स्ट्रिप यसरी लिने भन्छौँ। त्यसो भए यहाँ वाइ लेख्दा यहाँ के हुनुपर्छ? एक्स इन्टु डिवाई लेख्नुपर्छ है। र जम्माको लागि के गर्ने? डबल गर्ने, 2 टाइम्स गर्ने हो। त्यसो भए 2 टाइम्स 0 to 2, एक्सको भ्यालु कति निकाल्नौ? 8 वाइको अन्डर रुट इन्टु डिवाई हुन्छ है। यो भ्यालु लगेर राख्ने बित्तिकै जति आउँछ त्यो हाम्रो एन्सर हुन जान्छ है त। यो भ्यालु कति हुन्छ हेरौँ है त। 2 times integration under root 8 x। अब वाइ किन राख्ने, हामी एक्स नै राखिदिउँ है। अनि कहाँदेखि कहाँसम्म? 0देखि 2सम्म। यो गर्दा एउटा भ्यालु आउँछ होला, कति आउँछ हेरौँ है त। मेथड वाइज पनि अब फर्दर गर्न सकिहाल्छ यसपछिको कुरामा। आउँछ 10.667 आयो है। कति आइरहेछ भने 10.667 आइरहेछ। यसैलाई मैले यो थिचिदिएँ भने ओके दिएन है। 10.667 भनेपछि कति हुन जान्छ यो? 32/3 कति हुन्छ हेरौँ। 10.667 है। त्यसो भए यसको एन्सर आउनुपर्छ 32/3 है त। 32/3ले म्याच गरिरहेछ भने चाहिँ हाम्रो एन्सर आउँछ 32/3 है। अब ल्याटस रेक्टम मात्रै नभनेर अनि एक्स एक्सिस why axis पनि भन्छ है। यसमा why axis पनि भनेको थियो भने हाम्रो के हुन्छ, त्यसलाई पनि आदि गरेर 16/3 भन्नु पर्थ्यो है। त्यसलाई पनि आदि गरेर हामी 16/3 भन्नु पर्थ्यो। यो कुरा चाहिँ ख्याल गर्नु है, यो कुरा ख्याल गर्नु। त्यसो भए अब यो क्वेसन अब हामीले अघि गरेकै टाइपमा भयो, डबल अर्डिनेटको कन्सेप्टले यो पनि अघि त्यसै गरी बन्छ अघिको जसरी है। यसमा पनि तल र माथिको एरिया निकाल्न डबल गर्नुपर्छ। यो पनि आइओईमा सोधेको कुरा हो, यो ट्राई गर्नु। यो पनि आइओईमा सोधेको क्वेसन छ है। सिमिलरली यो पनि आइओईमै सोधेको क्वेसन हो। यसको ग्राफ अलिकति फरक हुन्छ, मैले ग्राफिकल्ली गर्ने भनेको छु, ग्राफ आफै बनाउने, यसको ट्राई गर्नु, ग्राफिकली हेर्नु अनि गर्नु। कोअर्डिनेट एक्सेसेस भनेको यो एक्स एक्सिस र why axis भन्न खोजेको है, एक्स एक्सिस र why axis भन्न खोजेको। यसको ग्राफ बनाएर ट्राई गर्नु। ग्राफर युज गर्नु नभए ग्राफ आउँदैन भने तर सानो हिन्ट दिँदा मैले हेरौँ त, यो वाइ कतिखेर जिरो हुन्छ? एक्सको भ्यालु -1 राख्यो भने why zero हुन्छ नि हो। त्यसो भए यसको ग्राफ कस्तो बन्छ भने यो -1बाट सुरु भएर यस्तो खालको ग्राफ बन्छ, ग्राफ यस्तो खालको बन्छ है, यसको ग्राफ यस्तो खालको बन्छ। यो हाइपरबोला छ एउटा हाइपरबोला, र यो पनि ट्राई गर्नु। हाइपरबोला पनि यसको म एक्सवाई बराबरी 1 रहेछ है। यसलाई कसरी गर्ने? एक्सवाई बराबरी 1 भनेको रेक्ट्याङ्गुलर हाइपरबोला, यसको ग्राफ बनायो भने कस्तो हुन्छ? एउटा यस्तो बन्छ, एउटा चाहिँ यतापट्टि बन्छ है। अब मलाई एक्स एक्सिसको मात्रै कुरा गरिरहेछ, एक्स बराबरी 1 एक्स बराबरी 4 भनिरहेछ भने एक्स बराबरी 1 भन्ने लाइन यो कतै होला, एक्स बराबरी 4 भन्ने लाइन यो कतै होला है। अब मलाई यो बिचमा र एक्स एक्सिसले बाउन्ड गरेको एरिया बनिएको छ है, र एक्स एक्सिसले बाउन्ड गरेको एरिया बनिएको छ। यो हुँदा अब के समस्या हुन्छ र हामीलाई होइन? यो हुँदा हामीलाई समस्या भएन है त, यो हुँदा समस्या भएन। सर यतापट्टिको पोर्सन ग्राफ किन नबनाएको भन्छ भने म ग्राफ बनाइदिन्छु, यतापट्टि मलाई अहिले काम नभएर है त। यो रेक्टेङ्गुलर हाइपरबोला भन्छ, यसको इसेन्ट्रिसिटी √2 हुन्छ, कुरा ख्याल गर्नु। र मलाई 1 देखि 4 मा यसलाई इन्टिग्रेट गर्नु छ भनेको यो भनेको के हो? Y equals to 1 by x हो। यसलाई हामी 1 देखि 4 मा 1 बाई एक्सलाई इन्टिग्रेट गर्यो भने भ्यालु आइहाल्छ है। यो चाहिँ